Okay, so
के छ अङ्कित?
So welcome to Kuro Suru है।
Thank you, bro, thanks for having me.
Okay, sure man. अनि त्यही आज हामी बिस्तारै हाम्रो कुरो सुरु चाहिँ गर्दै जाँदाखेरि कुरो सुरु हुँदै जान्छ, तर अलिकति अडियन्सलाई चाहिँ दुई चारवटा कुरा अगाडि नै हामी के कुरा गर्छौँ भनेर पनि भनिहालौँ भनेर। सो हामी अगाडि चाहिँ अलिकति रोहितको हिस्ट्रीबाट स्टार्ट गरेर के भइरहेछ भन्ने कुरादेखि लिएर उसको नयाँ गीत रिलिज भएछ अस्ति रिसेन्टली, हाम्रो नेपाल रिलिज भएछ र म तल लिङ्क पनि राखिदिएको छु होइन, do go check out the song as well. अनि सँगैसँगै त्यो पछि हामीले बिस्तारै रोहितले कसरी गीतहरू लेख्छ, उसको कम्पोजिसनहरूदेखि लिएर अलिकति उसको ग्याजेट्सको कुराहरूदेखि लिएर होइन, र अलिकति फर्मल म्युजिक एजुकेसन तिमीले पर्स्यु गरिरहेको भएर त्यो कुराहरू पनि अलिकति will explore on that side. Saying that, के छ रोहित, how is नयाँ म्युजिक कस्तो हुँदैछ?
नयाँ म्युजिक रमाइलो हुँदैछ। अस्ति सेप्टेम्बरमा एउटा गीत रिलिज गर्यो, अब फेरि रिलिज गर्ने प्लानहरू छ। सो सोचेभन्दा अलिकति ढिलो चाहिँ भइरहेछ, तर पनि अब बिस्तारै बिस्तारै आउँदै जान्छ।
ठिक छ, बिस्तारै बिस्तारै नै हो सबै कुरा होइन।
त्यही त।
अनि त्यही म अलिकति कहाँबाट स्टार्ट गर्ने मन लाग्यो भन्दाखेरि चाहिँ,
बाई the way coffee एकदम मिठो छ यार।
कसलाई ब्रो?
अङ्कितको चाहिँ यो सिग्नेचर रे घिउ मिसाउने होइन?
सो कफी रेगुलर ब्ल्याक कफीमा चाहिँ थोरै घिउ राख्यो भने चाहिँ you get this flavour पनि। अनि के हुने रहेछ भन्दाखेरि चाहिँ त्यो कफीको क्याफिन किक छ नि, त्यो पनि स्मुथ गरिदिने रहेछ कि।
ए, भनेपछि राति निन्द्रा लाग्छ।
त्यो पनि हो। अनि अलिकति त्यो कफीले छोड्दाखेरि पनि झट्ट छोड्ने हुन्छ नि, त्यो टायर्डनेस पनि फिल गराउँदैन कि। So It's good, taste wise पनि रमाइलो छ, टेस्ट वाइज पनि रमाइलो छ।
nice.
अनि त्यही अस्ति जस्तै हामी कुरा गरिराख्दाखेरि तिमी के भन्छ टियुमा पनि म्युजिक पर्स्यु गरिरहेको थियौ नि त होइन, त्यो कुराहरू पनि। सो केजिसीमा पनि तिमीले म्युजिक हामी सिकि नै रहेको थियौँ होइन पहिला, त्यो टाइममा के छ लाइक एज अ म्युजिसियन भएर चाहिँ फर्मल म्युजिक एजुकेसन पर्स्यु गर्दाखेरि केजिसीमा हुँदाखेरि र आफै एक्सप्लोर गर्दाखेरि र अलिकति टियुमा सिक्दाखेरिको के कस्तो कुराहरू डिफ्रेन्सेसहरू के छ, कस्तो छ, अलिकति एक्सप्लेन गरिदेऊ न।
अब जस्तै मेरो करियर कस्तो भइरहेछ भनेर सोधिरहेको थियो ब्रोले होइन। अब मेरो लागि चाहिँ म फर्स्टमा चाहिँ म्युजिसियन हो कि होइन। सो म्युजिसियनको लागि एउटा डिसिप्लिन, एउटा प्र्याक्टिस अनि जुन चाहिँ यो एजुकेसन छ म्युजिकको ज्ञान लिने, त्यो भनेको चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी हुनुपर्छ जस्तो लाग्छ होइन। सो त्यही कारणले गर्दाखेरि म अहिले पनि अब म मेरो ब्याचलर्स कन्टिन्यू गरिरहेको छु टियुमा रत्नराज्यबाट, जुन चाहिँ मेरो थर्ड एटेम्प्ट हो होइन। पहिला चाहिँ अब एकदमै बिजी भयो, कहिले टुर कता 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 भएर कहिले कन्टिन्यू गर्नु पाएन। मैले पहिला पनि सेकेन्ड इयरसम्म कम्प्लिट गरिसकेको थिएँ कि, अनि अहिले चाहिँ अब फेरि कन्टिन्यू गरिरहेको छु। अनि एट the same time म केजिसीमा क्लासेसहरू पनि लिइरहेको छु, I mean सिक्ने, बाहिरबाट जति पनि भिजिटिङ टिचर्सहरू आउनुहुन्छ म चाहिँ हार्डली नै मिस गर्छु होइन, कोही भोकलिस्ट आउनुभयो भने चाहिँ। सो अहिले पनि क्यारोलिनासँग क्लासेस लिइरहेको छु मैले। सो त्यो म्युजिक सिक्न मेरो लागि चाहिँ अब एकदमै नै इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ होइन। किन भन्दाखेरि यो त अब लाइफ लङ जर्नी हो नि त होइन। अब मैले अब होइन अब म म्युजिक गर्दिनँ भनेर बस्नै सकिँदैन। त्यो सायद पर्फर्म नगरौँला होइन, तर बजाउने, आफू घरमा बजाउने, आफ्नो साथीभाइहरूसँग ज्याम गर्ने अनि नयाँ म्युजिक सुन्ने भनेको त्यो त सधैँ भइ नै रहन्छ। सो मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी नै to be a good musician हो। अनि त्यसपछि आउँछ त्योसँगै आउने कुराहरू भनेको छँदैछ होइन, त्यो सँगसँगै त धेरैवटा कुराहरू आउँछ।
सो बेसिकली मोर आर्ट फर्म र डिसिप्लिन भयो नि त होइन। सो it's त्यो नेभर एन्डिङ प्रोसेस हो if you like start त्यो भइसक्यो। त्यो भन्दै गर्दाखेरि चाहिँ अलिकति तिमी ट्युटर पनि हो नि त, तिमी सिकाउँछौ पनि, सिकि पनि रह हुन्छ होइन। सो अलिकति एज अ ट्युटर रोलहरू कसरी तिमीले कसरी क्यारी अन गरेर हुन्छ र अलिकति रत्नराज्यको पनि अलिकति त्यहाँ कस्तो छ कोर्स स्ट्रक्चर, अलिकति लाइक अलिकति इन्साइट्स यस्तो देऊ न।
अब रत्नराज्यमा चाहिँ 4 इयर्सको कोर्स हुन्छ होइन। म्युजिक मेजर लिनु भयो भने त्यहाँ अर्को एउटा पनि मेजर लिनुपर्छ, कि चाहिँ मेजर इङ्ग्लिस अथवा नेपाली अथवा पोलिटिकल साइन्स, केही न केही त्यो दुइटा मेजर गर्नुपर्छ। अब त्यहाँ चाहिँ 4 इयर्स नै कन्टिन्यू हुने भनेको चाहिँ हिन्दुस्तानी क्लासिकल म्युजिक चाहिँ 4 इयर्स नै कन्टिन्यू हुन्छ। त्यो हुन्छ नि, प्र्याक्टिकल पनि हुन्छ, थियोरिटिकल इक्जाम पनि दिनुपर्ने हुन्छ। अनि क्लासमा चाहिँ फर्स्ट इयरमा सिकाउने भनेको बेसिक रागहरू हुन्छ 5वटा।
अनि म्युजिकको थियोरिटिकल कुराहरू जस्तै सङ्गीत भनेको के हो, वादी संवादी स्वरहरूदेखि लिएर रागको प्रकृतिदेखि लिएर जुन चाहिँ बेसिक यो इस्टर्न क्लासिकलको कुरा छ, कसरी चाहिँ आयो यो जुन चाहिँ भातखण्डे सिस्टम, त्योभन्दा अगाडि के थियो अनि रागहरूलाई कसरी वर्गीकरण गरेको छ, यो थियोरिटिकल कुराहरू त छँदैछ। प्लस अब तपाईँको यो रागको हुन्छ नि प्र्याक्टिकल कुराहरू पनि सिक्नुपर्ने हुन्छ, गाउनुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको सेकेन्ड इयरमा आइसकेपछि चाहिँ लोकसङ्गीत भनेर छ। सो लोकसङ्गीत चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको कुरा हो। नेपालमा जति पनि लोकसङ्गीतहरू छ, हामीले अब झ्याउरेदेखि लिएर सोरठीदेखि लिएर होइन, यो घाटु सङ्गीतहरूदेखि लिएर तामाङ सेलोदेखि लिएर जस हाम्रो नेपालको सबै भागको म्युजिकहरूको बारेमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। लेखेको पनि हुन्छ, बुक पनि पढ्नुपर्ने हुन्छ, त्यसको प्र्याक्टिकलदेखि लिएर थ्योरी पनि गर्नुपर्ने हुन्छ। एट the same time हामीले मादलहरूमा बोलहरू पनि बजाउनु पर्ने हुन्छ होइन। तर अनफर्चुनेटली यो चाहिँ एक वर्षको मात्रै कोर्स छ क्या, तर भन्नु मतलब सेकेन्ड इयरमा मात्रै छ क्या यो।
ए ओके ओके। अँ।
अब यसलाई थ्रु आउट हुन्छ नि फर्स्ट इयरदेखि फोर इयरसम्म यसलाई लम्बाएर, किनभने त्यो एक वर्षमा मात्रै यो सानो चाहिँ सिक्नलाई अलिकति कम टाइम हो जस्तो लाग्छ मेरो लागि चाहिँ होइन। अब म चाहिँ अहिले सेकेन्ड इयरमै छु भनौँ न, I mean Exam दिएर बसेको।
okay.
अनि मैले त्यहाँ सिक्ने भनेको पनि यही यही कुराहरू नै हो। मैले सिकाउने भनेको चाहिँ अब मैले केजिसीमा पनि धेरैजनासँग क्लासेसहरू लिएँ, अनि एट the same time मैले अरू प्रभुराज ढकाल सरसँग पनि क्लास सिकि नै रहेको छु होइन। मैले फर्स्टमा चाहिँ म चाहिँ स्टुडेन्टलाई सधैँ नै के बुझाउन खोज्छु भन्दाखेरि चाहिँ हाम्रो बडी नै एउटा इन्स्ट्रुमेन्ट हो नि त होइन। जस्तो अङ्कितले गिटार बजाउँछ होइन, अब अङ्कितको लागि गिटार एउटा इन्स्ट्रुमेन्ट हो नि त।
अँ अँ।
त्यो कसरी चाहिँ बज्छ, त्यो माथिको स्ट्रिङ मोटो किन छ, तलको पातलो किन छ, त्यो होइन बुझ्न बडीबाट कसरी चाहिँ साउन्ड निस्किन्छ त्यो सबै बुझ्न एकदमै इम्पोर्टेन्ट छ।
अँ अँ अँ। हो हो। अँ। उम्, उम्,
त्यसरी नै हाम्रो शरीर पनि एउटा चाहिँ इन्स्ट्रुमेन्ट भएकोले गर्दाखेरि चाहिँ यहाँबाट हामीले सास कसरी फेर्छ, स्वर कहाँ चाहिँ प्रड्युस हुन्छ होइन, त्यो जुन चाहिँ स्वर निकालेछ त्यसमा त मुखको एकदमै ठुलो छ नि, म यसरी बोल्नु त केही पनि बुझ्दैन नि होइन।
उम्, अँ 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 अँ।
सो बेसिकली यस्तो यस्तो कुराहरू हो। अनि त्यसपछि त्यो त अब बडीको कुरा भयो होइन।
अँ अँ अँ।
अनि त्यसपछि चाहिँ म कोही चाहिँ अलिकति पिचमा करेक्सन गर्नुपर्छ भने म त्यसमा वर्कआउट गर्छु।
उम्, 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 उम्।
अनि बेसिकली स्केल्सहरू सिकाउने त्यस्तो त्यस्तो नै हो।
ए ओके ओके। अनि भनेपछि फोल्क भने मलाई इन्ट्रेस्टिङ लाग्यो ए फोल्क कुरा चाहिँ, किनभने म पनि तिमीलाई थाहै छ ट्राभल गरेर हुन्छु म होइन।
हजुर हो,
ट्राभल गरेर राख्दाखेरि चाहिँ धेरै ठाउँको म्युजिकहरूसँग पनि म ट्राभल गर्ने होइन, त्यो ठाउँमा गएर बसेर नै काम गर्ने मेरो पहिला त्यसरी गरेर आउँथेँ। अनि रसुवा जाँदाखेरि पनि त्यहाँको म्युजिक हुन्छ नि, जस्तै अब माथि डोल्पा जाँदाखेरि त्यहाँको म्युजिक होइन। अब त्यो चाहिँ मैले लाइक यो कुराहरू चाहिँ कसरी डकुमेन्टै गरेर राखेको छ भनेपछि।
हजुर अँ। पहिला पहिला रेडियो नेपालमा पनि हुनुहुन्थ्यो आर्टिस्टहरू होइन।
Okay okay.
अनि धेरैजना सङ्कलकहरू हुनुहुन्छ, कलेक्टर्सहरू, जो जो चाहिँ नेपालको धेरै धेरै पार्टहरूमा गएर चाहिँ त्यो कलेक्ट गरेर आएर यहाँ रेडियो नेपालमा रेकर्ड गर्नुहुन्छ। त्यो सर्टन डकुमेन्टेसन चाहिँ छ।
ए ओके।
मलाई पनि पहिला चाहिँ थाहा थिएन, तर यसो हेर्दाखेरि चाहिँ छ रहेछ। अब बुक्सहरू पनि मजाले पाउँछ होइन, तर अब राम्रोसँगले चाहिँ छैन, लाइक एकदमै सिस्टमेटिक वेमा चाहिँ छैन। किन भन्दाखेरि धेरै धेरैवटा कुरा भयो नि त, जस्तै अब पोलिटिकल कुराले गरेर पनि यसमा धेरै नै फरक पर्छ होइन।
अँ अँ अँ।
Whereas music, I mean radio Nepal भनेको एउटा पहिला त एउटा मात्रै यस्तो प्लेटफर्म थियो जहाँ चाहिँ म्युजिसियन्सहरू गएर, रचनाकारहरू गएर आफ्नो म्युजिक लेख्ने।
अँ अँ अँ।
सो त्यो अलिकति सिस्टमेटिक नभएको गरेर भएकोले गर्दाखेरि अलिकति राम्रोसँगले डकुमेन्टेड चाहिँ छैन होला,
छैन, ओके।
तर छन् चाहिँ छ लाइक।
सो केही सुन्नको लागि हामीले कहीँ खोज्नु पऱ्यो भने जेनरल अडियन्सले आर्काइभहरू सुन्ने कता हामीले पाउन सकिन्छ अथवा के छ डिगेन गऱ्यो भने?
हजुर, मैले खोज्दाखेरि चाहिँ अडियोमा चाहिँ मुस्किलले गरेर भेटिन्छ। तपाईँ म्युजिक नेपाल गएर अथवा रेडियो नेपालमै गएर खोज्यो भने चाहिँ पाउँछ होला, तर हामीले यसरी अनलाइन खोज्दाखेरि चाहिँ एकदमै गाह्रै छ पाउनलाई।
ओके।
यति गाह्रो छ कि सोरठी भनेर खोज्यो भने पनि दुई तिनवटा गीत चलेको गीतहरू आउँछ होला, त्योभन्दा डिगिन राम्रोसँग गर्न चाहिँ अलिकति गाह्रै छ।
त्यो नै छ। सो प्रोबब्ली कसैले म्युजिकमै फर्दर एडुकेसन पर्स्यु गरिरहेछ, मास्टर्स गर्नु छ, त्यो थेसिस गर्नु छ भने चाहिँ I think would be a very good रिसर्चको लागि स्पेस, थेसिसको लागि चाहिँ वुड बी ब्युटिफुल थेसिस पनि जस्तो लाग्छ है। त्यो कुरा पनि हो।
अस्ति नै एक दुईजना म्युजिसियनहरू अनि अलिकति यस्तै इन्ट्रेस्ट इन्थुजियास्टहरू मिलेर केही एउटा नेपाल आर्काइभ समथिङ के त्यस्तो सुरु गरेको थियो भन्ने चाहिँ सुनेको थिएँ जस्तो लाग्यो, तर त्यसमा मलाई डिटेलली चाहिँ मलाई पनि थाहा भएन।
ओके ओके। ए ए एक लेभलमा अलिकति तिमीलाई याद छ कि छैन, पहिला VH1मा हो कि केमा हुँदाखेरि एउटा साउन्डसँग ट्राभल गर्ने त्यो बन्च अफ गाइज क्यामेरा स्यामेरा लिएर गएर राजस्थान गएर, कहिले लद्दाख गएर, अनि त्यहाँ लोकल साउन्ड रेकर्ड गरेर एउटा सो नै थियो नि है। अनि मलाई कता कता त्यो एउटा चाहिँ हाम्रो काठमाडौँमा पनि के भन्छ फर्स्ट केप प्रोजेक्ट चलिराख्दाखेरि है, I mean shout out to First Cape and the team,
Rohit दाई, प्रसिद्ध दाई,
great work त्यो बेला है, we really enjoy त्यो टाइममा पनि त्यो कुराहरू पनि।
हो, अशिषले पनि गरेको थियो, रञ्जन दाईले पनि गर्नुभएको थियो।
रञ्जन दाईले हो, जनकपुरको हो, साउट आउट टु रञ्जन दाई एज वेल है।
हो,
अनि त्यो पछि अनि बिसाइड्स अरू नयाँ गीत रिलिज गर्यो, कस्तो छ, like how is it going, कस्तो एक्सपिरियन्सहरू भइरहेछ त्यसमा अलिकति?
यो नयाँ गीत चाहिँ हाम्रो नेपाल भनेर हो होइन। यो चाहिँ मलाई धेरै नै अब नेपालको बारेमा केही लेख्नु मन थियो, सो लेखेको चाहिँ धेरै नै भएको थियो, 1.5 वर्ष जस्तो भइसकेको थियो। अनि प्रडक्सनमा चाहिँ अभिषेक दाईले प्रड्युस गर्नुभएको, तर गर्दा गर्दै अलिक धेरै टाइम लाग्यो। अनि त्यसपछि अस्ति जुन चाहिँ आन्दोलन भयो त्यसपछि चाहिँ अलिकति सबैजनालाई नेपाल भनेको चाहिँ यस्तो पनि हो है भनेर चाहिँ मलाई बुझाउनु मन थियो होइन। अनि सो त्यही प्रोसेसमा चाहिँ अनि रिलिज गरिदिइहालेँ। सो राम्रै भइरहेछ। अब त्यस्तो मार्केटिङहरू त्यस्तो गर्नु पाएन, सो भ्युजहरू सोचेको जस्तो आएन होइन, तर पनि ठिकै छ, राम्रै भइरहेछ।
तिम्रो अहिले म्युजिक इन्डस्ट्रीमा छ नि, जस्तै मार्केटिङ भनेर गर्दाखेरि चाहिँ नि तिम्रो एक्सपिरियन्स कस्तो छ? जस्तै यो एउटा साइड चाहिँ म एज अ म्युजिसियन हुँदाखेरि पनि अलिकति कम्फोर्टेबली, I mean सायद त्यो नहुने, जस्तै अब भनौँ न म्युजिसियन भएपछि त आफूलाई आफ्नो आर्ट बजाउनेतिर फोकस हुन्छ, लाइक म त्यो प्र्याक्टिस गर्छु त्यो हुन्छ, तर कन्टेन्ट बनाउनु पर्ने त्यो कम्पल्सन अहिले त्यो छ नि त जुन म्युजिक इन्डस्ट्रीमा, त्यसमा कस्तो छ तिम्रो एक्सपिरियन्स, कस्तो छ, के छ, तिमीलाई कस्तो लागिरहेको छ कन्टेन्ट बनाउँदै त्यो गर्नुपर्नेमा, अथवा यसमा केही तिम्रो प्र्याक्टिस गर्ने तरिका कस्तो छ त्यो पनि सेयर गरिदेऊ न।
अब खास चाहिँ अहिले त्यो किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ भने चाहिँ अहिले मिडियम चेन्ज भएको छ नि त होइन। पहिला गीत सुन्ने, म्युजिक भिडियो हेर्ने भनेको त टिभी एफएममा मात्रै सीमित थियो होइन, लाइक वकम्यानहरूमा गीत सुन्थ्यो होला। तर अहिले त त्योबाट एकदमै मिडियम चेन्ज भएको छ नि त, फोनमा छ होइन। सो त्यो फोनमा अनि अनलाइनको लागि चाहिँ चाहिने एकदमै कुरा चाहिँ यही हो जस्तो लाग्छ क्या, हुन्छ नि, आफ्नो प्रेजेन्स, अनलाइन प्रेजेन्स चाहिँ। अब त्यो कन्टेन्टै बनाउनुपर्छ भन्ने पनि हुँदैन, तर आफू चाहिँ प्रेजेन्ट चाहिँ भइरहनु पऱ्यो, देखिरहनु पऱ्यो होइन। जसरी पहिला हामीले कुनै नयाँ गीत आयो भने इमेज च्यानलमा त्यो नेपाल टेलिभिजन बिहान आउँथ्यो नि होइन, सो त्यहाँ सबै सम्झना अडियो भिडियो, music.com, रियाज म्युजिकले त्यो यस्तो यस्तो गीत बजारमा सर्वत्र उपलब्ध छ भनेर दिएको हो नि त होइन। सो त्यो नभएको भए त हामीलाई त थाहा नै हुँदैन थियो नि त, किन भन्दा अरू त केही पनि थिएन होइन। सो अहिले चाहिँ त्यो अनलाइनमा छ अनि डिफ्रेन्ट फर्ममा छ, हुनु चाहिँ त्यही नै हो होइन, त्यही फर्म हो। जस्तै म पनि छु है भने हो नि त, मेरो पनि गीत निस्क्यो है भने हो नि त, अर म चाहिँ यस्तो आर्टिस्ट हो, म चाहिँ वर्षमा 12वटा गीत चाहिँ निकाल्छु भने जस्तो होइन। सो त्यो इन्फर्मेसन दिनलाई अनि आफू प्रेजेन्ट, I mean आफू अपियर के भन्छ त्यसलाई, आफू चाहिँ म छु है भनेर आफ्नो प्रेजेन्स देखाउनलाई चाहिँ त्यो कन्टेन्ट बनाउन चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ।
देखाउनलाई
अब त्यसलाई कसरी चाहिँ कन्टेन्ट बनाउने कि आर्ट बनाउने त अब त्यो होइन इन्डिभिजुअली फरक पर्छ।
त्यसको लागि फेरि छुट्टै क्रिएटिभिटीको other side of a brain त्यो फेरि खेलाइराख्नु पर्ने त्यो छ क्या होइन।
त्यही त हो,
It's not just about writing songs, composing, practice, त्यो सँगैसँगै चाहिँ you have to be in front of camera हुन्छ नि।
त्यही त हो,
अनि then के भन्नु त, कस्तो कन्टेन्ट बनाउनु, त्यो साइड अफ क्रिएटिभिटी पनि त्यो छ अहिले चाहिँ होइन। तर पिपल are doing great होइन आजकल, एकदम हिरन कहाँ कुनामा लुकेर बसिरहेका मान्छेहरू नि they're all over social media, it's great to see all those.
हो नि,
अनि त्यो सँगैसँगै म्युजिक छँदैछ, अलिकति एउटा डिफ्रेन्ट डाइमेन्सनमा अलिकति तिमीसँग अर्को गफ गर्नु मन लागेको चाहिँ के भन्छ, रोहित चाहिँ म पहिलादेखि जाँदाखेरि थाहा हुँदै चाहिँ पेट चाहिँ तिमी हुन्छ नि, तिम्रो घरको अवस्था लाइक दुई तिनवटा कुकुर त्यहाँ डाङ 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 भइहाल्छ कि हुन्छ नि।
हो
अनि हुन्थ्यो एउटा टाइम हुन्थ्यो, त्यो फेरि 2-3 वर्षपछि फेरि भेट हुन्थ्यो, त्यो चाहिँ फेरि अर्को ड्याङ अफ कुकुर हुन्थ्यो होइन। सो मलाई याद दाक्षीदेखि याद छ नि त मलाई होइन, दाक्षी लाइक थियो होइन। अहिले के छ तिम्रो कुकुरहरूको, लाइक कतिवटा छ, के के छ, कस्तो छ?
अहिले चाहिँ 5वटा छ।
अनि
खास चाहिँ मैले 3x4 खोलेको थिएँ नि होइन, सो त्यहाँ चाहिँ मैले 3टा अडप्ट गरेको थिएँ कि। अनि त्यो पनि अब गर्छु भनेर होइन क्या, हुन्छ नि, देख्यो ल्यायो, किनभने स्पेस थियो होइन। अनि म पनि प्रायः त्यहीँ भइरहन्थेँ, सुत्नु मात्रै घर जान्थेँ। अनि कुकुरहरू पनि मैसँग हुन्थ्यो तिनजना, अनि घरमा अलरेडी थियो दुइटा। सो 3x4 बन्द भयो। अनि बिचरा कुकुरहरूलाई अब जस्तै अब छोरा जस्तो गरेर पालेको होइन, छोड्नु I mean दिनै सकेन क्या। अनि मैले घरै लिएर आएँ। सो अहिले चाहिँ पाँचवटा छ, टोमो, ऱ्याम्बो, स्यान्डी, ओसियन र स्काई।
किनभने एउटा मैले के पनि याद गर्छु, जस्तै रोहितलाई म कहिले रोहित यार यहाँ जाउँ न, लाइक त्यहाँ जाउँ न, होइन यार मेरो कुकुरलाई खुवाउनु पर्छ, म हेर्नुपर्ने छ यार, मेरो 5 जना बच्चा छ।
कहाँ ब्रो यार, 2 वर्ष भइसक्यो म घरबाट बाहिरै निस्केको छैन। एकचोटि पोखरामा भ्यालेन्टाइन्स डेमा गिग थियो, पुरा कुकुरलाई हस्टेल राखेर गएको।
ए त्यस्तो छ है सिचुएसन।
किनभने अब मम ड्याड मात्रै हुनुहुन्छ घरमा, अब अलिकति गाह्रो हुन्छ नि त, अलिकति एज पनि भइसक्यो मम ड्याडको। सो सबैजनालाई खानासाना खुवाउन, केयर गर्न चाहिँ त्यो एउटा उनीहरूको स्केड्युल चाहिँ अलिकति गाह्रो हुन्छ।
ओ होल डिफ्रेन्ट रेस्पोन्सिबिलिटीको लेभल त्यो छ।
हो नि, अँ ब्रो। आजकल त म अलिकति अनि उनीहरूले गर्दा नि अलि आफू पनि डिसिप्लिन भएको छु।
सही हो, सही हो।
टाइममा होइन, टोइलेट सोइलेट यताउता, टाइममा खानासाना खुवाउनु पऱ्यो।
ए पाँचजनालाई सँगै वाक लाग्छौ?
वक त लाँदैन यार ब्रो, किनभने घर नजिकै छ, I mean त्यो रोड साइड घर छ, स्पेस छ, पछाडि गार्डन एरिया छ, माथि रुफटप पनि छ दुइटा।
ए वाक लाग्दैन? रोड साइड पछाडि कम्पाउन्डमा।
सो त्यहीँ चाहिँ उनीहरू आफ्नो बिजनेस गर्छ।
झगडा गर्छ हो?
झगडा त गर्छ नि यार ब्रो, अब सबैजना केटै केटा पऱ्यो।
ओ
अहिले चाहिँ अलिकति कम भएको छ।
Okay okay.
पहिला चाहिँ त्यो नयाँ ठाउँ भयो, सबैजना एकदमै टेरिटोरियल हुन्छ, अनि फुड अग्रेसन हुन्छ, अनि एकदमै नै गाह्रो हुन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ अब बिस्तारै।
त्यो यस्तो नि हो, कुकुरहरू अलिकति ग्रो अप हुँदै गएपछि they have their own त्यो के क्यारेक्टर बिहेभियर त्यो छ नि त, अनि एजसँग म्याच्योर हुँदै गए जस्तो उनीहरूले पनि त्यो बिहेभियर पनि त्यो ग्रोथ हुँदै गएको, त्यो मेच्योरिटी आउँछ कि कुकुरहरूमा पनि, you can feel that के।
हो यार, एक्ज्याक्टली हो, त्यस्तै हुन्छ। हो, 3 वर्षपछि ठ्याक्कै थाहा हुन्छ कि ए अब उनीहरूलाई पनि फिल, मेरो लाइफ यति नै हो, यो मेरो मालिक, यो यसले मलाई खाना दिन्छ, म यहाँ जान्छु, मेरो टाइम यो हो होइन, यस्तो उनीहरूलाई पनि ट्याक्कै थाहा हुन्छ होला क्या 3 वर्षपछि चाहिँ।
बुद्धि सुद्धि आउँछ कि।
मैले रियलाइज गरेको होइन, ठ्याक्कै 3 वर्षपछि ऱ्याम्बो ट्याक्कै चेन्ज के एकदमै हुन्छ नि, ठुलो भइस् त भने जस्तो क्या, बुझ्ने भएछ यो भने जस्तै हुन्छ।
सही हो, सही हो। अनि अर्को एउटा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि लाइक मलाई पनि एडप्ट नै गर्न मन लाग्छ कुकुर होइन, किनभने अलिकति एडप्ट गरेको कुकुर अलिकति हाम्रो पक्का स्प्लेन्डर पाराको हिरो टोयोटा खालिको नि हुन्छ होइन, न
ल्यान्ड क्रुजर भन न ब्रो,
ल्यान्ड क्रुजर के होइन, त्यो
केही पनि नहुने हो।
बासी भात खुवाइदिए नि हुन्छ डाङ डाङ ए
म खुवाउँदैन है बासी भात चाहिँ फेरि ब्रो है, फेरि म चाहिँ बिहान पकाउँछु एकचोटि होइन, टक्क चामल अनि मासु अलि यसो छर्किदियो, क्यारट अनि के अरे पम्किन हुन्छ नि, पम्किन ट्याक्क राखेर।
अँ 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 ए डाइटै छ।
किनभने त्यो गरेन भने चाहिँ पछिलाई एकदमै गाह्रो हुन्छ कि होइन।
ए ओके ओके।
अनि अब टोइलेट, उनीहरूको टोइलेट पनि गाह्रो हुन्छ, उनीहरूलाई पनि गाह्रो, उनीहरूलाई गाह्रो भएपछि हामीलाई पनि गाह्रो हुन्छ।
अँ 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 आनन्द गाह्रो हुन्छ।
त्यही कारणले डाइटमा चाहिँ एकदमै, किनभने खासै भन्यो भने कुकुरलाई धेरै फिड गर्नु पर्दैन क्या, वेट हेरी हेरी हुन्छ क्या।
अँ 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 उम्, उम्, उम्,
अनि एक टाइम राम्रो दियो भने पुग्छ, तर म चाहिँ मनले मान्दैन, दुईचोटि नै दिन्छु।
अँ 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 उम्, उम्, उम्। मलाई कुकुर चाहिँ पाल्न एकदम मन लाग्ने होइन, त्यो घरमा यताउता नमिलेर। तर म चाहिँ के गर्छु भन्दाखेरि जहाँ जहाँ बस्छु होइन, जस्तै म यहाँ बसेँ, कहिले भरतपुर बस्थेँ, कहिले अब अहिले सुर्खेतमा पनि आरती बसिरहेको छ, अनि त्यहाँ जाँदाखेरि म त्यो टोलमा चाहिँ एक राउन्ड आफ्नो सेनापतिहरू चाहिँ टक्क बनाएर हुन्छ नि, मासु पसल अगाडि गएपछि म मासु पसल अगाडि गयो भने चार पाँचजना घर आएर आउँछ होइन। अनि यहाँ माथि पनि छ एक राउन्ड सेनाहरू टक्क
यहाँ दिन्छ पाल्न कोलोनीमा।
दिन्छ। अलिकति अलि अप्ठ्यारो चाहिँ छ, complains and all those things, तर सेइङ that एक राउन्ड मासु पसल जान्छु, 8-10 जना एक राउन्ड हुल बटुल्छु, अनि त्यो गर्छु। Love dogs, love dogs. विशेष बिरालो पालेको छैन तिमीले?
छैन यार, मलाई एकदमै मनपर्छ क्या, म बिरालो पनि पाल्नु मन लाग्छ, तर त्यही अब अलरेडी अब 4-5 जना छ है, अनि गाह्रो हुन्छ, अब टाइम म्यानेज गर्नु पनि गाह्रो हुन्छ आफूलाई पनि।
एटेम्प गरेको छैन? अँ। तर मैले पनि देखेको छु कि मान्छेले भन्छ नि कुकुर बिरालो झगडा गर्छ उनीहरू, तर तिमी दुइटै सँगै पेट राख्दाखेरि चाहिँ छैन। I don't, I mean अरू साथीहरूका देखेको छु, त्यही राम्ररी बस्दो रहेछ।
हो नि, बिरालो त अति रमाइलो हुन्छ नि यार, म निन्द्रा लागेन भने कहिलेकाहीँ त्यही बिरालोकै टिकटक हेर्दै बस्छु म, टाइम पास हुन्छ।
ए ए हो, म नि लाइफमा चाहिँ त्यो सोसियल मिडिया घुम्दा घुम्दा एक राउन्ड डग्स क्याट्सवाला सेक्सन पुगिरहेको हुन्छु, डग्स क्याट्स सेक्सन पुगिरहेको हुन्छु।
हाम्रो अभिषेक दाईको पनि छ नि तन्दुरी।
ए हो।
रमाइलो हुन्छ। म त अभिषेक दाईकोमा गयो भने खेलिरहन्छु। क्या इन्ट्रेस्टिङ लाग्छ क्या मलाई, एकदम राम्रो क्रिएचर।
होइन, म्युजिसियन्सहरूकोमा धेरैमा मैले पेट्स चाहिँ याद गरेछु, लाइक लट अफ पिपल।
रजत सरकोमा पनि छ नि।
ए ए ओके ओके।
कुकुर बिरालो दुइटै छ।
ए हो, ए ए ओके ओके। अनि अलिकति एडभोकेसीमा पनि तिमी लागिरहेको हुन्छ, अलि एक्टिभिजम एडभोकेसी त, किनभने पेटको कहिले काहीँ मैले तिम्रो पोस्टहरू पनि देखिरहेको हुन्थेँ होइन।
ब्रो।
कुनै यसरी अर्गनाइजेसन्सहरूसँग तिमी लिङ्क भएर केही गरेछौ लाइक?
म पहिला पहिला चाहिँ धेरै गर्थेँ है, अहिले चाहिँ म त्यति गरिरहेको छैन। पहिला पहिला हामी फर्स्ट फर्स्ट टाइम भेट्ने बेलामा थाहा छ, त्यति बेला फेसबुक पनि भर्खर भर्खर आएको टाइमतिर टन्नै पेजहरू बनायो यार।
हो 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 हो। अँ अँ अँ
के के पेज बनायो बनायो क्या, आफूलाई इन्ट्रेस्ट लागेको सबै, के अरे anti plastic bag squad भनेर बनायो होइन, अनि We for Stray Animal Nepal भनेर बनायो, अनि क्यानबिसको पनि बनाएको थियो एउटा पेज।
अँ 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 अँ
त्यस्तै यार। अनि अब गर्नु चाहिँ मन लागिरहेको हुन्छ, अहिले चाहिँ त्यस्तो इन्भल्भ चाहिँ कोहीसँग छैन।
अँ। क्यानबिस कुरा आउँदाखेरि के छ यार, like what's your take on अहिलेको इस्यु भनौँ न, लिगलाइजिङ विड भन्ने कुरा, यो कुराहरूमा कस्तो लाग्छ तिमीलाई? What's your thought on that?
अहिले नेपालमा चाहिँ त्यो पोसिबल छैन, अनि नेपालमा गर्न हुँदैन पनि जस्तो लाग्छ अहिलेको करेन्ट सिचुएसनमा गरेर होइन, जुन चाहिँ पोलिटिकल यस्तो छ। एउटा सानो कुनै हुन्छ नि, जस्तै धेरै धेरै प्रकारको करप्सन हुन्छ नि त, अनि यो भनेको त टुरिज्मदेखि लिएर नेसनल जिडिपी नै बढाउनु सक्ने कुरा हो। सो अहिले चाहिँ यो राइट टाइम चाहिँ होइन यसको बारेमा कुरा गर्न पनि।
There are other issues to worry about अहिले हाम्रो पोलिटिकल सिनारीमा होइन, lot of things to worry about.
यस हजुर,
र टाइम टाइममा जहिले पनि पोलिटिसियन्सहरूले पनि टाइम टाइममा ल्याइराख्ने उठाइराख्ने कुरा चाहिँ हो होइन। सो अहिले अब किनभने कन्ट्रीको सिचुएसन पनि त्यही छ सबैको, लाइक I mean हुन्छ नि, जुन हाउस होल्ड गए पनि, केटाहरूसँग बस्यो भने, चिया खान बसे पनि, जहाँ बस्यो नि एक राउन्ड गफ चाहिँ के हुन्छ यार अब भन्ने खालको त्यो छ नि त सिनारी हुन्छ नि।
या
अनि प्रब्लली त्यही सेप्टेम्बर 8मा जुन घटना घट्यो, जुन एकदमै दुःखलाग्दो इभेन्ट जुन भयो होइन, त्यो बेलाको अलिकति एक्सपिरियन्स केही, what did you went through, के भयो, कस्तो भयो, अलिकति मलाई।
हो। त्यो दिन चाहिँ अभिषेक दाइसँग गएको थिएँ। सो राम्रै भइरहेको थियो, I mean smoothly गइरहेको थियो। अनि त्यो के अरे त्यो पुलभन्दा तल पुग्दासम्म त पुरा भावुक भइसकेको थिएँ कि ए ओहो,
ओ त्यो त्यहाँको हाम्रो सेन्ट जेभियर्स माथिको पुल।
अन्त यति धेरै मान्छे देशको लागि आयो होइन, यस्तो युनिटी रहेछ भनेर चाहिँ एकदमै इमोसनल नै भइसकेको थियो, रुन रुन मन लागेको टाइपको। त्यहाँ पुरा त्यहाँ ब्यान्ड बाजा पनि थियो होइन, त्यहाँ रातो र चन्द्र सूर्य नेपाली हो बजाइरहेको थियो। अनि त्यो कस्तो एउटा अर्कै खालको खुसी खालको फिल आइरहेको थियो। अनि त्यसपछि के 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 भयो, अनि तर अब के भन्ने यार, अब मलाई खासै भन्ने हो भने चाहिँ पब्लिकली हुन्छ नि यसरी बोल्न चाहिँ मन लाग्दैन होइन, किन भन्दाखेरि सबैको आफ्नो आफ्नो हुन्छ नि त।
ओके ओके।
अब मैले भनेको कुरा फेरि अहिलेको टाइममा हामीमा यति विभाजन भइसक्यो कि हामी खुलेर केहीको पनि सपोर्ट गर्न सक्दैनौँ क्या। मलाई यो चाहिँ आइडियोलोजी ठिक लाग्छ अथवा मलाई चाहिँ यो शासन ठिक लाग्छ भन्यो भने अब घर घरमै त्यस्तो विभाजन छ होइन। सो अहिले एउटै मात्रै कुरा भन्न मन लाग्छ क्या मलाई चाहिँ, के भन्दाखेरि चाहिँ जुनसुकै पार्टी होस्, जेसुकै आइडियोलोजी होस्, जेसुकै सोच होस्, त्योभन्दा अगाडि चाहिँ चन्द्र सूर्य हुनु पऱ्यो क्या, झन्डा क्या होइन। अनि त्यति भयो भने पुग्छ।
त्यो युनिटीको फिलिङ चाहिँ I think it's very important. त्यो इसेन्स चाहिँ अरूको आफ्नो ठाउँमा छ होइन, पुरै साइड, तर त्यो युनिटीको कुरा हो।
हजुर।
त्यो भन्दै गर्दाखेरि चाहिँ अब अलिकति let's explore अलिकति हाम्रो देश चाहिँ तिमीले राइटिङ कसरी प्रोसेस भयो, के कसरी लेख्दै थियौ, composition wise, song writing wise, अथवा how did it click, के भएको थियो अलिकति?
खासै यो गीतको लागि नेपाली कङ्ग्रेसलाई चाहिँ एकदमै thank you भन्नुपर्छ क्या।
Okay okay.
किन भन्दाखेरि चाहिँ होइन, म त्यस्तै 2 वर्ष जस्तो अगाडि के अरे तरकारी किन्न जान्थेँ बिहान बिहान। अनि जाने बेलामा त्यो के अरे कुमारीपाटीको छ नि, जौलाखोली कुमारीपाटी सबै त्यहाँ नेपाली कङ्ग्रेसको होला झन्डा थियो क्या त्यहाँ, झन्डै झन्डा झन्डै झन्डा।
के त्यस्तो केही प्रोग्राम भइरहेको थियो होला सायद, अधिवेशन यस्तो केही हुन्छ नि, जेनरल मिटिङ उनीहरूको, त्यस्तो भइरहेको बेलामा चाहिँ अनि देखिरहेको थिएँ कि अनि एभ्री डे जाँदा जाँदा मलाई क्लिक भयो क्या, मैले जुन चाहिँ अङ्कितलाई भनेँ नि यही कुरा क्या। अनि मैले ठ्याक्कै बाइक रोकेर फोनमा नोट पनि गरेको थिएँ क्या त्यो, होइन, त्यो पनि यस्तै खालको लाइन थियो कि हाम्रो चाहिँ झन्डा चाहिँ होइन, देशप्रति आफ्नो माया देखाउने झन्डा चाहिँ एउटै मात्रै भइदिएको भए हामी सबैजना स्वाभिमान हुन्थ्यो होला। अनि हाम्रो त्यो स्वाभिमान यस्तो यस्तै कुराहरू थियो कि त्यो लिस्ट डाउन गरेको थिएँ। अनि त्यसपछि मलाई यही कुरालाई चाहिँ गीतमा लेख्नु मन लाग्यो कि। अनि सानोदेखि हुर्किने बेलामा अब सधैँ अब स्कुलतिर प्रोग्राम हुने बेलामा होइन, गोपाल योन्जन, नारायण गोपाल, भक्तराज आचार्य उहाँहरूको गीत गायो होइन, जस्तो जहाँ छन् बुद्धका आँखा, देशले रगत मागे, बनेको छ छहारा होइन। सो यस्तो यस्तो गीत, त्यही त।
What we all grew up with भनौँ न।
अब त्यो गीतहरू सुनेर मलाई चाहिँ अब मलाई एकदमै म देशप्रति माया, मलाई त्यो भन्नु खोजेको होइन, एउटा कलाकार भएको नाताले गर्दाखेरि मनमा त्यो एउटा भावना छ क्या, जुन चाहिँ कहिले पनि मर्दैन क्या, होइन।
हो।
अनि त्यो यस्तो छ कि त्यो म खुसी छु क्या त्यसमा क्या, भनेपछि नि होइन। अब त्यो कसैलाई देखाउनलाई होइन कि म नेपाली हो अथवा यो भनेर घमण्ड गर्नलाई होइन कि त्यो छ क्या छाप क्या, त्यो गीतहरूले गरेर हो क्या, हुन्छ नि। देशले रगत मागे मलाई बलि चढाओ क्या, सानोमा गएको होइन। अनि त्यो कुराहरूले गरेर चाहिँ, त्यो गीतहरूले गरेर चाहिँ मलाई त्यो फिलिङ दिएको हो नि त, त्यो गीतहरूको माध्यमबाट मेरो यो सिस्टममा छिरेको हो नि त होइन। अनि मलाई पनि त्यस्तै एउटा केही लेख्नु मन थियो क्या, त्यो भन्न मन थियो।
ओके।
अनि त्यही, अनि जुन चाहिँ मैले अघि झन्डाको कुरा गरेँ, त्यहाँ नेपाली कङ्ग्रेसको झन्डा देखेर आएँ, अनि नोट डाउन गरेँ। अनि त्यो नै घर आएर चाहिँ अनि लिरिक्स लेख्दै, म सधैँ लिरिक्स लेख्दै गीत लेख्छु क्या, हामी लिरिक्स अनि त्यो माथि म्युजिक गर्छु क्या। अनि त्यसपछि अब यस्तो एउटा के अरे अलिकति हुन्छ नि यो एन्थम जस्तो फिल गराउनु मन लाग्यो क्या स्टार्टिङमै होइन। अनि अब म त अब सानोदेखि नै श्रीमान गम्भीर सुनेर हुर्केको होइन, गाएको, नेसनल त्यो एउटा पेट्रियोटिजम भनेकै देश भन्ने बित्तिकै श्रीमान, सो फर्स्टको त्यो तारा छ नि होइन, अनि त्यही दुईवटा नोट चाहिँ मैले पिक गरेर चाहिँ यो गीतमा हालेको क्या होइन।
Same, same. हो। ए ओके ओके।
जस्तै वनपाखामा भन्छ नि होइन, त्यो श्रीमान त्यही भयो क्या, बुझ्यो नि।
नाइस नाइस। कुन इन्टरभल भयो दादा?
पसा भयो बिई।
फिफ्थ वान भयो होइन?
सो के अरे यो चाहिँ मैले गिटारमा कम्पोज गरेँ होइन, फेरि किजमा गरेको।
ए किजमा।
सो धेरै जस्तो कम गीत छ क्या मैले चाहिँ किजमा गरेको, अनि यो चाहिँ त्यो पनि हो। अनि त्यसरी नै गर्दै गयो। अनि जुन चाहिँ त्यो तारा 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 छ नि, यो पार्ट चाहिँ मलाई एकदमै राख्नुपर्छ, फेभरेट पार्ट होइन।
ए ओके ओके। अँ अँ अँ
अनि अब त्यो एकदमै मैले राजावादी हुनलाई चाहिँ अब हुन्छ नि त्यो हालेको होइन कि जस्ट त्यो एउटा एन्थमको सेन्स दिनलाई चाहिँ कनेक्ट गर्न सक्छ कि भनेर क्या होइन, हाम्रो एज ग्रुपकोहरूले चाहिँ।
अँ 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 अँ। हो होइन, यस्तो त्यो नेसनल एन्थम भनेको राजासँग कनेक्ट, हामी त बच्चैदेखि त्यो एभ्री मर्निङ गाएर हुर्क्या हो नि त।
त्यही त, एक्ज्याक्टली।
अनि that something अलिकति that really hits us still, like राजा होस् नहोस् त्यो छैन, तर if that song plays then oh wow, you get that feeling के।
हो, फेरि त्यति बेला अब मलाई चाहिँ क्लास 1तिर सिक्यो होला क्या नेसनल एन्थम होइन, त्यस्तै त हो नि।
त्यस्तै त।
अब त्यति बेला श्रीमान गम्भीर नेपाली भनेको के हो के हो क्या होइन, होइन त।
हो।
अब त्यो भनेको त त्यो वर्ड, त्यसमाथि त्यो संस्कृत गम्भीर के अब
गम्भीर भन्ने वर्ड चाहिँ आमा कम रहेछ, प्रचण्ड प्रतापी भूपति।
प्रतापी भूपति के हो के हो होइन, तर पनि त्यो बस्ने बित्तिकै एउटा टक्क हुन्छ नि त होइन। सो त्यो गीत चाहिँ त्यसरी कम्प्लिट भएको क्या।
ए ओके ओके।
अनि अब त्यो लिरिक्स लेख्नु पनि धेरै टाइम लागेन, म्युजिक लेख्नु पनि धेरै, म्युजिक भर्नु पनि धेरै टाइम लागेन क्या। सो त्यो सक्यो। अनि त्यसपछि अभिषेक दाईलाई पठाएँ, अनि उहाँले अरेन्जमेन्ट गर्नुभयो। अनि उहाँलाई पनि अब त्यो गीत चाहिँ अलिकति त्यस्तो एन्थम त्यो 80s Late के अरे अर्ली 90sको जुन चाहिँ त्यो क्विन टाइपको हुन्छ नि होइन, we are the champion खालको त्यस्तो खालको साउन्डको डिजाइन गर्नु मन थियो उहाँलाई।
okay. त्यो ग्रान्डियरनेस।
सो त्यस्तै गर्नुभयो, अनि त्यसरी नै रिलिज गरेको।
अलिकति बजाएर पनि, सानो एउटा टुक्रा बजाएर पनि अलिकति कर्डल स्ट्रक्चर अलिकति एक्सप्लोर गर्ने है त।
स्योर हुन्छ ब्रो।
ओके।
अब त्यो मैले गिटारमा चाहिँ कम्पोज गरेँ होइन, सो बजाए पनि छैन, हेरौँ के के हुन्छ अरे।
ओके ओके, हुन्छ ल।
वनपाखामा चरीको गीत सुनेर खोला नाच्दछ, तराईका फाँटमा चन्द्र र सूर्य हाँस्दछ, बादल उडेर छेउमा बस्दा हिमाल गुनगुनाउँदछ, देवी देउताको भूमि जहाँ सबै शान्ति खोज्न आउँदछ, त्यही हो मेरो देश, प्राणभन्दा प्यारो लाग्दछ मेरो देश नेपाल, म नेपाली हो भन्दा मनलाई एक प्रकारको आनन्द लाग्दछ। मेरो नेपाल, हाम्रो नेपाल, मेरो नेपाल, हाम्रो नेपाल। खुकुरी चिन्ह मेरो टोपीमा, गोर्खाली जस्तै म निर्भय, हिमालहरूको आशीर्वाद, अटल छ मेरो स्वाभिमान, शान्त र सुशील मेरो चित्त, मनमा छ सत्य र बुद्धको ज्ञान, धरती र आकाशका देवहरूमा जीवन मेरो समर्पण, आफ्नोलाई जस्तै सबैको मातृभूमिलाई गर्छु म सम्मान, यही हो मेरो भेष, सबैको प्यारो हाम्रो देश, मेरो देश नेपाल, म नेपाली हो भन्दा मनलाई एक प्रकारको आनन्द लाग्दछ। मेरो नेपाल, हाम्रो नेपाल, मेरो नेपाल, हाम्रो नेपाल। यस्तो यस्तो।
Nice man, nice man, nice man.
So जुन चाहिँ छ त्यो वनपात होइन, अनि मनलाई एक प्रकारको आनन्द भन्ने पार्ट।
त्यो एसेन्डिङ पार्टहरू मजा के, त्यो गीत टाइम टाइममा एसेन्डिङ गरिरहेछ, डिसेन्डिङ गरिरहेछ नि, मजाले त्यो रिजर्भेसन छ, यस्तो रमाइलो लाग्दो कि लाइक मेलोडी वाइज कस्तो। ए मैले एउटा सधैँ पहिलादेखि एकदम नोटिस गरिरहेको कुरा छ नि, I mean contemporary म्युजिसियन्सहरूमा like धेरै हुन्छ नि, I mean three chord four chord गीतहरू, मैले पनि थ्री कर्ड फोर कर्ड गीतहरू लेखिरहेको हुन्छु होइन। तर I mean रोहितको चाहिँ मलाई एउटा एकदम राम्रो लाग्ने के भन्दाखेरि चाहिँ तिम्रो चाहिँ के भन्छ कम्पोजिसन वाइज के, कम्पोजिसन वाइज हुन्छ नि, ओभरअल हुन्छ नि, सायद त्यो म्युजिक एजुकेसनको त्यो फिल पनि त्यहाँ you can feel that के, मलाई त्यो लाग्छ के हुन्छ नि, इन्क्लुडिङ जस्तै बिस्तारै बिस्तारै पनि हुन्छ नि, त्यो हार्मोनीहरू हुन्छ नि, त्यो how the melody flows हुन्छ नि, कम्प्लेक्स त नभनौँ तर सो त्यो ल्याङ्ग्वेज बुझेर हुन्छ नि, म्युजिकलिटीको ल्याङ्ग्वेज बुझेर निस्केको गीतहरू भने जस्तो लाग्छ क्या, rather than just like sitting there grabbing a guitar and चारवटा गीत कर्ड बजाए more it's I feel that के, त्यो चाहिँ एकदम तिम्रोमा लाग्छ।
हजुर। हजुर। हजुर।
यही गीतमा पनि त्यो लाइनहरू मजाले डिसेन्डिङ भइरहेछ, एसेन्डिङ भइरहेछ, कर्डहरू त्यस्तै मजाले चेन्ज भइरहेछ हुन्छ नि, त्यो लाग्छ। त्यो भन्दै गर्दाखेरि रोहितले फर्स्ट गीत लेखेको कुन हो? लाइक इभन बिस्तारै बिस्तारै लाइक एउटा अटेम्प्ट स्क्रैप बुकमा स्टार्ट भएको कहाँबाट कम्पोजिसन?
मैले त धेरै I mean class त्यस्तै 7-8 पढ्दा नै लेख्न थालेको। मैले फर्स्टमा लेखेको गीत नै के अरे राष्ट्रिय गीतै हो क्या।
ए नाइस।
म क्लास 9मा पढ्दाखेरि, यो इन्ट्रेस्टिङ छ यार ब्रो, क्लास 9मा पढ्दाखेरि चाहिँ मैले एकदम बङ्क हानेको थिएँ क्या होइन।
ओके।
अनि बङ्क हानेर घरमै थिएँ। अनि त्यो घरमा बस्ने बेलामा बिहान त्यो त्यस्तो 10 हो कि कति बजीको न्युजमा चाहिँ मलाई पर्खला त्यो ठाउँको, नेपालको एउटा ठाउँको याद थियो क्या, नाम यार समथिङ के खेल खाल त्यस्तै भन्ने ठाउँमा चाहिँ माओवादी जनयुद्ध आन्दोलनको टाइममा चाहिँ एम्बुस गरेको थियो। अनि त्यहाँ चाहिँ धेरैजना बच्चाहरू मरेको थियो कि, अनि त्यो पुरै त्यो फुटेजै थियो कि। अनि त्यो लेखेको त्यति बेला लेखेको मैले, किन आज सुन्दर शान्त देशमा दैवको श्राप लागेछ होइन, बुद्धको जन्मभूमिमा कसरी रगतको खोला बगेछ, एकताको इतिहास बोकेको देशमा किन आफ्नै आफन्तको रगत बगेछ, यस्तै खालको।
Okay.
फरफराउ झन्डा नेपालको, गरौँ स्थापना शान्तिको, रोकौँ हत्या र हिंसालाई, गरौँ देश विकास स्थापित हुनलाई, नझगडौँ हामी आफू आफैमा, बरु लगाउँ देशलाई विकासको बाटोमा, यस्तो यस्तो खालको गीत थियो कि। अनि यो गीत रेकर्ड पनि गरेको थिएँ ब्रो,
ए हो र? अनि रेकर्ड कहिले गरेको थियौ?
तर रिलिज चाहिँ भएन। त्यही टाइममा 2008-9तिरै हो, ए सरी 2008-9 होइन यार, 2005-6तिरको कुरा हो।
ए ओके ओके। सो छ तिमीसँग, you still have त्यो?
अँ छ।
ए छ, ओके ओके।
या।
अनि I mean त्यो टाइममै यो त्यो वेटेज के त्यो वर्ड हुन्छ नि, आमा Rohit, nice nice, good, nice one है। अनि त्यो पछि जस्तै अलिकति रेकर्डिङ यतातिर जाउँ न होइन, रेकर्डिङको कुराहरू, मिक्सिङ कुराहरू, मास्टरिङ, अरेन्जमेन्टको कुराहरू हुन्छ नि, यो कुराहरूलाई तिमीले कसरी एक्सप्लोर गरेर हुन्छ? अरेन्जमेन्ट्सहरू आफै गर्छौ कि अरू कसैलाई गर्न दिन्छौ कि प्रोसेसहरू कस्तो के छ?
अहिलेको यो जुन चाहिँ दुइटा रिलिज गरेको छु, अभिषेक दाईले नै प्रड्युस गर्नुभएको हो त्यो होइन।
ओके।
अनि हाम्रो नेपाल पनि अभिषेक दाईले अरेन्ज गर्नुभएको सबै म्युजिकको सबै यताउता कुराहरू, अनि मिठो याद पनि गर्नुभयो, अनि यो मनको कुरा पनि गर्नुभएको उहाँले।
Okay okay.
अनि जानी जानी ए सरी जुनी जुनी भन्ने गीत चाहिँ मेरो एकजना साथी छ, उसको नाम चाहिँ आस्था श्रेष्ठ हो। ऊ चाहिँ उसको म्युजिकल नाम चाहिँ जी भनेर छ क्या, ZHI भनेर, बस्टनमा बस्छ ऊ, अनि बर्कली ग्रेजुएट हो।
ओके।
त्यो चाहिँ उसले प्रड्युस गरेको। अनि त्योभन्दा अगाडि चाहिँ प्रायः जस्तो मैले सबै आफै अरेन्जमेन्टहरू गरेर हुन्थेँ।
त्यसमा अलिकति इलेक्ट्रोनिक टच पनि छ है, अलि इलेक्ट्रोनिक टच पनि छ।
हजुर अँ
अनि जस्तै अरेन्जमेन्ट्सहरू गर्दाखेरि चाहिँ, किनभने अरेन्जमेन्ट नै जस्ट it's another फेरि आर्ट फर्म हो नि त्यो एउटा हुन्छ नि, लाइक जस्तै अब तिमीले भर्खर बजाएको it's just a raw form नि त होइन, तिमी बस्यो गिटारमा निकाल्यो त्यसलाई कुन डिरेक्सन दिने भन्ने कुरा, त्यसको थट प्रोसेस तिमी कसरी गरेर इट्स जस्तै म सानो एउटा ब्रेकडाउन पनि राखिदिइहाल्छु होइन।
हो नि अँ त्यही त हो। अँ हो
तिमीले भन्यो भने मलाई पनि धेरै राइटिङ आउने ठाउँ भने मान्छेले के सोच्दो रहेछ भन्दाखेरि चाहिँ एकान्त ठाउँमा गएर गीत लेख्छु म, ध्यान गरेर गीत लेख्छु होइन, मलाई चाहिँ वर्क हुँदैन र त्यो जस्तै मलाई सधैँ वर्क हुने भने त्यो बाइकमा जाँदा जाँदा बिचमा थापाथलीको जाममा बस्दाखेरि फ्ल्याट आइदिन्छ ल, अनि मोबाइल निकाल रेकर्ड गरिहाल, टाटा टुटु हर्नमा चाहिँ गोजीमा राख कुद, ए घरमा गएर नि त्यो लेख्न स्टार्ट हुन्छ कि।
हो हो नि ब्रो यार। अँ अँ अँ
सो स्पोन्टानियस मलाई त्यसरी हुन्छ होइन। त्यो राइटिङको साइड भयो होइन। त्यो बाहेक अरेन्जमेन्ट गर्दाखेरि तिमी कस्तो, तिम्रो कस्तो प्रोसेस, कसरी तिम्रो एक्सपिरियन्सहरू कस्तो छ अलिकति सेयर गर न।
अरेन्जमेन्ट गर्दाखेरि चाहिँ म फर्स्टमा चाहिँ फर्म हुन्छ नि, जस्तै माथिको इन्ट्रोमा यो कर्ड होइन, गीतमा यो, भर्समा यो, यस्तो, अब यो सोलोको लागि यो सोलो चाहिँ यो कर्डमा खेलाउने, लास्टमा आउट्रो यस्तो। युजली आउट्रो चाहिँ त्यही स्टुडियोमै डिसाइड हुन्छ प्रायः जस्तो होइन। कहिलेकाहीँ तिहाई जस्तो गरेर छोडिदिन्छ, कहिलेकाहीँ फेड आउट गर्ने। अब त्यो कस्तो चाहिँ गयो ओभरअल सङले कस्तो चाहिँ क्याप्चर गरेको छ त्यसमा फरक पर्छ। तर युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै आँखामा भन्ने गीत सुनेको छौँ नि होइन, हाम्रो रोशन सरले चतुरङ्गी बजाउनु भएको। सो त्यो गीतमा चाहिँ, त्यो गीत चाहिँ मैले आफ कम्पोज गरेको हो, लिरिक्स कम्पोजिसन।
ओके।
त्यो तिमी बिना हर खुसी भन्ने त्यो जुन चाहिँ सेकेन्ड भर्स छ त्यो चाहिँ मैले कम्पोज गरेको, लिरिक्स लेखेको। अनि त्योभन्दा अगाडिको चाहिँ निश्चलले गरेको होइन। सो उसले चाहिँ मलाई सुनाएको थियो, अनि त्यो मजाले हुन्छ नि, एकदमै एकदमै स्मुथ खालको गीत थियो। सो फर्स्टमा चाहिँ जुन चाहिँ त्यो चतुरङ्गीको इन्ट्रो आउँछ तारा रा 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 भन्ने, यो चाहिँ मलाई यो किनभने ड्याङ्गै सीबाट सुरु गरेको छन्, सीको कीमा गीत छ तर एफ सार्पमा सरी एफ माइनरबाट चाहिँ इन्ट्रो सुरु भएको छ होइन।
Oh wow.
अनि यसमा त्यो त्यो के भन्छ स्ट्रम गर्दाखेरि मलाई त्यो हुक चाहिँ क्या दामी लाग्यो क्या, लाइक तारा रा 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 होइन। अनि त्यो चाहिँ बजाइदिनु न है भनेर भने, अनि रोशन दाईले बजाउनु भयो। अनि त्यसपछिको चाहिँ सोलो गर्ने, किनभने उहाँ हो नि त होइन, अब मेलोडी बजाउने मेलोडीको इन्स्ट्रुमेन्ट भइसकेपछि त उहाँको त धेरै जान्छ नि त।
Oh.
अब दाइ जस्तो मलाई लाग्छ त्यस्तै बजाइदिनु भनेर भन्छु म। ड्रम्समा पनि त्यस्तै हो नि त, किरण दाइले गर्ने बेलामा होइन, सर्टन एउटा एक दुईवटा कुरा यसमा यस्तो गर्नु भनेर त भन्ने त भइहाल्छ, तर त्यो फर्म जुन चाहिँ छ त्यो चाहिँ म फर्स्टमा बनाउँछु। अनि त्यसपछि कोही फिचरिङ आर्टिस्ट, सेसन आर्टिस्ट छ भने चाहिँ उहाँलाई चाहिँ जे होस् मजाले नै फ्रिडम दिन्छु कि।
तपाईँ
यस हो।
सो योरसेल्फ, तपाईँ मलाई चाहियो भन्ने त्यो एसेन्स होइन, त्यो फेब्रिक।
हजुर, यस। त्यसरी नै हर्सास भन्ने गीत छ नि होइन, हर्सासमा अगाडिको ट्राङ ड्राङ ट्राङ ड्राङ ट्राङ त्यो जुन चाहिँ पियानो आउँछ नि होइन, त्यो पनि निरन्तरले बजाएको यो गीतमा।
ए ओके ओके।
मैले यो चाहिँ बजाइदिनु न है भनेको थिएँ होइन, टार तार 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 त्यो पार्ट। अनि त्यसपछि उमेश दाईले फ्लुट बजाउनु भएको छ। अनि त्यो तपाईँको एक राउन्ड पियानोको गइसकेपछि बाँसुरी सुरु हुन्छ तरे होइन।
ओके। ओके।
अनि मैले उमेश दाईलाई दाई यो नोट तरी र गर्नु भनेको। सो के भयो त भन्दाखेरि त्यो बाँसुरीमा त्यो तलको लो नोट त्यो जुन चाहिँ छ नि त्यो चाहिँ नबज्ने क्या, त्यो मोटो बाँसुरीमा पुग्दै नपुग्ने रेन्ज होइन।
ए ओके।
तर उमेश दाई यस्तो खतरा हुनुहुन्छ कि उहाँले टेप सेप ल्याएर होइन स्टेजमा, के अरे स्टेज स्टुडियोमा मन्जिल दाई हुनुहुन्छ त्यहाँ, मन्जिल दाईले रेकर्ड गरिरहनु भएको थियो, पुरा पर्ख पर्ख भनेर होइन, टेप लगाएर त्यो नोट निकालिदिनु भयो क्या।
ओके ओके।
मलाई चाहिएको त्यति होइन। अनि दाई ल त्यसरी, सो त्यसरी नै भइरहेको हुन्छ।
Okay okay.
अनि अर्को एउटा इन्ट्रेस्टिङ पानी पऱ्यो भन्ने गीत छ नि, त्यहाँ त्यो एउटा छ क्या ट्याङ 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 भन्ने। खास चाहिँ त्यो गिटारको त्यो मैले टेक गर्दाखेरि चाहिँ त्यो मैले टाइमिङमा I mean त्यो ठ्याक्कै त्यो के भन्छ त्यसलाई अलिकति अप टाइममा पिक भएको छ क्या होइन। खास चाहिँ त्यो गिटारको एरर हो क्या, मैले मिस्टेक गरेँ हो क्या।
ए ए ए okay okay.
तर किरण दाईले चाहिँ होइन त्यसमा टाक टाक
Let that go. A okay. Good catch, good catch, man.
Yes ओ दाई ल ए हालिदियो हालिदियो भनेर।
These are such good catch, है।
सो त्यसरी त्यसरी भइरहेको हुन्छ क्या।
पानी पर्यो त तिमीले सायद बिस्तारै बिस्तारै भन्दा नि पुरानो गीत होला हो?
अब बिस्तारै र बिस्तारै बिस्तारै पानी पऱ्यो सँगसँगै लेखेको, त्यही टाइमतिर लेखेको।
पानी परेको तिमीले एउटा मलाई I remember पानी परेको एउटा स्टोरी भनेको थियो होइन?
यस हो भनिदिने हो।
होइन, उसको लागि हो, उसको लागि हो।
फेरि बिहास्या भयो भने फेरि बिहास्या भइसकेको रहेछ भने फेरि त्यहाँ झगडा पर्ला होइन।
छैन छैन, बिहा भएको छैन, बिहा भएको छैन जस्तो लाग्यो मलाई।
हो ठिकै छ।
हो, मलाई नै छैन जस्तो लाग्यो है।
त्यस हो, मैले त्यस्तै धेरैजनाको लागि ल्याएछु।
किन मलाई पानी पऱ्यो त्यो गीत सुनेपछि सधैँ भनिमण्डलको चोक होइन, अनि तिम्रो झ्याल होइन, अनि त्यो रोड ठ्याक्कै मलाई दिमागमा आउने त्यही लाग्छ कि।
यस अँ अँ
अरे यो गीत चाहिँ मैले सायद बिस्तारै आउनुभन्दा अगाडि तिमीले कान्टाङ कुन्टुङ कान्टाङ कुन्टुङ गर्दाखेरि त्यो टाइममादेखि मलाई याद भयो गीतहरू हो।
हो
र तिमी युट्युबमा स्टार्ट गर्दाखेरि किन त्यो टाइम थियो नि त, ठ्याक्क युट्युबमा जाने टाइम त्यो भइरहेको थियो नि त होइन तिम्रो।
हो
त्यो टाइममा फर्स्ट राखेको तिमीले युट्युबमा बटरफ्लाई हो?
होइन नि, कहाँ बिस्तारै हो नि।
ए बिस्तारै हो?
बटरफ्लाई त रोशन दाईको च्यानलबाट राखेको थिएँ कि। सो के भयो के भएको थियो भन्दाखेरि चाहिँ हो हजुर हो।
ए ए हाम्रो रोशन भनेको हाम्रो क्यामराम्यान रोशन। ए ओके ओके,
अनि फर्स्ट अपलोड नै बिस्तारै नै हो।
ए ओके ओके। तर तिमी एज अ रोहित रिलिज गरेको चाहिँ बटरफ्लाई अझ अगाडि हो?
हो त्योभन्दा अगाडि होल हार्टेड भन्ने गीत
बटरफ्लाई होल हार्टेड हाम्रो प्रज्वल गुजु र देव।
प्रज्वल दाई, देव दाई, अशेष र म, हामी चारजना थियो। अनि त्यो सुट गर्ने पनि रोशन दाई, सिसन दाई, उहाँहरूले गर्नुभयो।
अशेषको नि अस्ति हाम्रो कुरो सुरुबाट एक राउन्ड पडकास्ट पनि गएको थियो।
यस
अशेष पनि समथिङ क्यारेक्टर हो है त्यो।
है हो, डेन्जर म्युजिसियन हो।
ओ
अब हामीले अब म्युजिक इन्डस्ट्रीमा कमाएको उहाँ त गहनै हो कि होइन, साउट आउट होइन अशेष।
साउट आउट टु अशेष है, ताला मनम।
यस म्यान, अशेष चाहिँ मेरो भाइ अशेष राई हो क्या फेरि। सधैँ मेरो भाइ अशेष राई भनिरहेको हुन्छु।
अस्ति नि क्या कोइन्सिडेन्सली भेट भयो, उनीहरू आएको थियो नि त सज्जन राजवैद्यको उसको सोको लागि, अनि त्यहाँखेरि अनि अशेष आएको छ भने थाहा फोन गरिहालेँ, अनि कहाँ सानेपामा भने, म पनि सानेपा बाहिरै थिएँ कि फेरि, म पनि ठ्याक्क क्याम्प 22 छ नि त्यसकै बाहिर थिएँ, उनीहरू त्यहीँ रहेछ।
हो
अनि भित्र गएँ, बाजाको केटाहरू रहेछ फेरि, अनि बाजाको किसन अनि केटाहरू थियो, अनि एकछिन गएँ, जाम पनि गरेँ, रमाइलो भयो धेरै पछि एक राउन्ड अशेषसँग जाम गर्दाखेरि। तर अशेष वाज is
रिज हो, उसले जे पनि बजाइदिन्छ।
है एनिथिङ।
मान्छे बाहेक।
मान्छे बाहेक चाहिँ अशेषले चाहिँ मान्छे बाहेक चाहिँ जे पनि बजाउँछ, फेरि मान्छे चाहिँ बजाउँदैन, फेरि ब्रोले कहिल्यै बजाएको छैन मान्छे चाहिँ।
हो, जे पनि बजाइदिन्छ, बजाउँदैन हो होइन त।
त्यो बेला तिमी अशेषहरू हामी के रेस्टुरेन्ट थियो, ब्याकयार्डमा।
ब्याकयार्ड।
अनि त्यो बेला म पनि हामी बजाउने गर्थ्यौँ है त्यो टाइम।
हामीले पनि बजायो दुई तिनचोटि है।
बजायो,
यता के अरे थारढुङ्गामा पनि थियो नि एउटा रेस्टुरेन्ट, जार्दिन हो, जार्दिन हो।
अहिले त्यहाँ भियतनामिज रेस्टुरेन्ट छ के अरे होइन? त्यहीँ प्लेस हो है?
499 भएको।
अहिले त्यहीँ प्लेस हो के अरे। अनि त्यो भन्दै गर्दाखेरि रोहितले अब अरू इन्स्ट्रुमेन्ट्स चाहिँ जस्तै गिटार बाहेक अरू तिम्रो बजाइराख्ने इन्स्ट्रुमेन्ट्सहरू के के छ अरू?
गिटार बाहेक हार्मोनियम, किबोर्ड, अनि त्यसपछि तबला।
तबला पनि बज्छ नि होइन? ओके। तर फर्स्ट इन्स्ट्रुमेन्ट कुन थियो?
मेरो फर्स्ट इन्स्ट्रुमेन्ट त भोकल्स नै भन्नु पऱ्यो।
भोकल।
किन भन्दाखेरि घरमा चाहिँ तबला, गिटार र हार्मोनियम चाहिँ थियो होइन। मैले तर बजाउनु चाहिँ बजाउँदैन थिएँ कि, लाइक त्यो फर्मली चाहिँ बजाउँदैन। अब गिटार त ठुलो थियो आफूभन्दा होइन, चान्सै भएन। मैले गिटार बजाउनु थालेको चाहिँ कति यार, त्यस्तै 8-9 वर्ष पुगिसकेपछि होला। अनि त्यति बेला चाहिँ त्यो होटेल क्यालिफोर्निया बजाउँदाखेरि होइन, सबजनाले चाहिँ ओ भन्थ्यो क्या। अनि अब मलाई चाहिँ फेरि एकदमै लाज लाग्ने। अनि जस फर्स्टमा गीत गाएँ, अनि गिटार बजाउनु थालेँ। अनि त्यसपछि चाहिँ स्कुलमा ड्रम्स देखेँ क्या मैले, दाईहरूले बजाइरहेको त्यो।
हो, रोहित ड्रम्स पनि त्यो पिक्चरहरू याद छ मलाई।
अनि ड्रम्स चाहिँ अति नै मन पऱ्यो क्या। अनि ड्रम्स, त्यही ड्रम्स चाहिँ त्यो स्टुडेन्टले ल्याउनु भएको, राजीव दाई भन्ने हुनुहुन्थ्यो मभन्दा सिनियर, उहाँले ल्याउनु भएको। अनि उहाँकोबाट चाहिँ मेरो ड्याडले, पापाले किनिदिनु भयो कि त्यही ड्रम्स, सानो ब्याप्पी भन्ने, ब्याप्पीवाला इन्डियन ड्रम्स हुन्छ नि सानो साइजको। अनि त्यही बजाउँथेँ। अनि अब हार्मोनियमहरू त यसरी बजाइ नै रहन्थेँ।
ओके ओके
अनि किज बजाउन थालेको चाहिँ केजिसी आएरै हो।
ओके।
मिसन छ नि, मिसन किम, उहाँसँग क्लास लिएँ। अनि मायोसँग क्लास लिएँ, मार्कससँग पनि सिकेँ। अनि तर त्यस्तो बजाउने एज इन त्यो हुन्छ नि पियानिस्टको हिसाबले अथवा किबोर्डिस्टको हिसाबले चाहिँ होइन कि, आफूलाई म्युजिक थ्योरी आफूलाई अलिअलि अकम्पनी गर्ने हिसाबले चाहिँ। बाबाले चाहिँ मलाई सारेगामा पधनिसा यस्तोहरू सिकाउनुहुन्थ्यो सानोमा हार्मोनियममा बजाउनलाई, त्यसले गर्दा नि अलिक सजिलो भयो।
ओके ओके हार्मोनियममा चाहिँ मोस्टली धेरै कुरा चाहिँ 100 नै हुन्छ।
100 नै हो, त्यो मेलोडिक भयो।
मेलोडिक भयो, तर कर्ड्स पनि दिइरहेको हुन्छ, कर्ड्स पनि गरिरहेको हुन्छ है। अनि जस्तै तिमीले कम्पोजिसन गर्दाखेरि चाहिँ तिमीलाई केमा कम्फोर्ट हुन्छ, लाइक गिटारमा मोर कम्फोर्टेबल कि किजमा कम्फोर्टेबल कि कस्तो हुन्छ?
अहिले चाहिँ अलिकति चेन्ज भएको छ यार मलाई। अहिले चाहिँ किन भन्दाखेरि किजमा बसेर कम्पोज गर्दाखेरि चाहिँ अलिक रमाइलो, अझै धेरै पोसिबिलिटिजहरू भिजिबल हुने भयो क्या होइन। गिटारमा चाहिँ अब गिटारमा एउटा एउटा नोट बजाएर गरिरहेको हुँदैन नि त, कर्ड स्ट्रम गऱ्यो होइन। तर अघि अङ्कितले जुन चाहिँ कुरा भनेको थियो नि, लाइक यस्तो असेन्डिङ गएर हुन्छ, नोट लागिरहेको हुन्छ, सो त्यो किजमा गर्दाखेरि चाहिँ, कम्पोज गर्दाखेरि चाहिँ क्या भिजिबल हुन्छ क्या।
त्यो जान्छ।
अनि इनकेस अब त्यो मिलेन भने पनि किन मिलेन थाहा हुन्छ नि त, त्यो नमिलेकोलाई अर्को मिल्नेवाला हाल्नु पनि मिल्ने हुन्छ। अनि त्यस्तै गर्दाखेरि म्युजिक थ्योरीको अरू के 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 पार्टहरू पनि आफूले सिक्न पाइरहेको हुन्छ होइन। सो आजकल चाहिँ मलाई किजमा एकदमै रमाइलो लाग्छ।
किनभने बेस वाइज पनि आफूले देखिरहेछ, टप नोट पनि मेलोडी पनि देखिरहेछ, बिचको कर्ड सेक्सन पनि देखिरहेछ होइन। सो भिजिबल पनि छ। गुड, राम्रो पोइन्ट है। र त्यो भन्दै गर्दाखेरि चाहिँ काठमाडौँमा तिमीले धेरैजनासँग बजाइसक्यौ नि त, लाइक गुड क्याचहरूसँग काठमाडौँको बजाइसक्यो हुन्छ नि। यस्तो भन्नुपर्दाखेरि म्युजिसियन्सहरूको कुरा गर्दाखेरि लाइक बजाउन रमाइलो भएको ग्रुप तिमीलाई अहिलेसम्म कुन भइरहेको थियो?
मलाई त टु बी भेरी अनेस्ट सबैजनासँग एकदमै रमाइलो लाग्छ कि, किन भन्दाखेरि त्यही हो क्या, ब्युटी नै त्यही हो क्या हुन्छ नि। लाइक गिटारिस्ट बजाउने त्यही नै हो, तर त्यो उस कसरी ग्रो भएको छ होइन, उसको नेचर कस्तो छ, उसको डिसिप्लिन कस्तो छ, त्यसले गर्दाखेरि त्यो म्युजिकमा सेम गीत बजाउँदाखेरि पनि अर्कै त्यो आउँछ नि त होइन। So to be really honest चाहिँ मलाई चाहिँ सबैजनासँग एकदमै रमाइलो नै लाग्छ, अहिलेसम्म पनि रमाइलो लागिरहेछ। अब यस्तो चुज गर्नु पर्दाखेरि चाहिँ मैले धेरै लामो समयसम्म बजाएको मान्छेहरू चाहिँ मलाई एकदमै प्यारो लाग्छ, जस्तै अशेष भयो होइन। अशेषसँग बजाउनु पाउनु भनेको हाम्रो लागि ब्लेसिङ नै हो क्या हुन्छ नि, स्पेसली सिङ्गर्सहरूको लागि क्या। त्यो भनेको विङ्स हो क्या हामीलाई दिने कि होइन। अनि अशेष चाहिँ मेरो अल टाइम फेभरेट नै हो। उसँग अब ऊ कर्डोफोनिक इन्स्ट्रुमेन्ट बजाउने मान्छे होइन, होइन, उसले रिदम बजाउँछ, तबला बजाउँला, यताउता पर्कुसन्सहरू बजाउँला, तर उसँग हुन्छ नि, म गिटार र ऊ मात्रै भयो भने नि मलाई चाहिँ यस्तो आनन्द लाग्छ क्या, हुन्छ नि। अनि त्यो प्र्याक्टिस धेरै बस्नु पर्दैन कि त्यो ठ्याक्कै त्यो, किनभने ऊ भनेको त एकदमै नै साधना गरेर, सानोमा एकदमै मिहिनेत गरेर होइन, बाजेले पिटी पिटी
कनेक्ट भइहाल्छ। I come to this point अनि भन।
होइन। सो त्यो भनेको अब त्यत्तिकै सिङ्क हुन्छ क्या। अनि अर्को एकदमै मलाई मजा लाग्ने भनेको हाम्रो सुभाष पनि हो। सुभाषसँग पनि धेरै लामो समयसम्म बजायो होइन।
गुड क्याट।
सुभाषको प्लेइङ पनि एकदमै मलाई खतरा लाग्छ।
त्यो मान्छे बजाउँदाखेरि मैले देख्ने कि हुन्छ नि, I mean त्यो जिउ नै बज्छ कि उसको, त्यो होल त्यो बडी नै बज्छ कि त्यो मान्छे, त्यो यो हिल जम्प गर्दै बजाएर हुन्छ नि त्यो।
हो या।
Such a good guitar player है, अमेजिङ गिटार प्लेयर।
अनि अर्को पनि हुनुहुन्छ उहाँ, तिमीले पनि मजाले चिन्छ, हामी सबैले चिन्छ, मार्कस।
औ
मार्कस चाहिँ हाम्रो लागि त, हामी स्टुडेन्ट हो उहाँको होइन, हाम्रो लागि त उहाँ त ब्लेसिङ नै हो कि।
हो हो
उहाँले गरेर कतिजनाको रेपर्टवार बढाएछ होइन, कस्तो कस्तो म्युजिक एक्सप्लोर भएको छ होइन, कतिवटा कुरा त्यो म्युजिकल कुरा त छँदैछ, लाइफको पनि धेरैवटा कुरा सिकाएको छ।
हो हो
ऊ पनि एउटा त्यस्तै पोजिसनमा भएर पनि यो त्यस्तो चाहिँ गर्नु हुँदैन है भनेर पनि सिकाएको छ होइन। सो मार्कससँग बजाउनु पनि मलाई एकदमै मिस हुन्छ। मार्कससँग पनि मैले धेरै गीत गरेँ यार। ऊ के अरे हाम्रो फ्लुट छ नि आशिष, आशिष, म अनि मार्कस पनि बजाउँथ्यो।
ओके ओके.
सो धेरैचोटि बजाएँ।
सो रिमेम्बर मार्कससँग हामी कम्बो गर्दाखेरि रियली गुड टाइम्स के, I mean हो, हामीसँगै पनि थियो।
अँ, हामीसँगै थिएन होइन कम्बोमा? अँ त आरएनबी कम्बो हो।
हो, आरएनबी कम्बोमा केजिसीमा।
अँ
अनि मार्कसको अपार्टमेन्ट गएर के भन्छ गीत सेलेक्सन गर्ने दिन के, होल ब्यान्डै गएर मार्कससँग बसेर हुन्छ नि त्यहाँ बियर खाँदै गीत सेलेक्ट गर्थ्यो।
है। अँ
अनि नेक्स्ट सेसन आउँदाखेरि बुढाले सबैजनाको गिटारको, भोकलको, ड्रम्सको, बेसको, किबोर्डको सबै नोटेसनै टक्क रेडी, सफा ह्यान्डराइटिङ के, त्यो पनि वेल अर्गनाइज ह्यान्डराइटिङ, टक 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 टक।
अँ है हो, त्यही भने ऊ त कपिराइटिस्ट हो नि, थाहा छ।
ओ my God, त्यो लेभलको, I mean that's भनौँ न हामी म्युजिकल्ली एक लेभलमा त्यो डिसिप्लिनबाट ब्याकग्राउन्ड पनि छ नि त होइन। यो कुरालाई केजिसीलाई पनि भेरी भेरी thank you होइन यो कुराको लागि।
हो
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई एउटा कस्तो पनि लाग्ने भन्दाखेरि चाहिँ बिङ अ डिसिप्लिन कुरा भएको कारणले गर्दाखेरि चाहिँ Marcus was a strict teacher के होइन।
हो,
अर्को टिचर भनेको मारियानो थियो होइन। एकचोटि ऊ चिच्याइसकेपछि होल त्यो करिडोरै थर्किन्थ्यो होइन, त्यो स्ट्रिक्ट हुन्छ नि त्यो।
त्यही त। अँ
अनि त्यो पछि मेरो अर्को टिचर रजत दाई होइन, रजत दाई चाहिँ स्ट्रिक्ट त्यति हुनुहुन्थेन, तर I mean learn a lot from him हुन्छ नि, त्यो कुराहरू थियो।
हो
थ्योरीमा जान्थेँ, सिक्थेँ, अनि त्यो कुरा एक्सप्लोर गर्दाखेरि चाहिँ रजत दाईसँग आउँथ्यो कि। अनि रजत दाईले ओके अङ्कित तिमी यस्तो यस्तो गर्ने मिल्छ, यस्तो यस्तो गर्ने मिल्छ, यो गर त्यो गर्ने, अनि उसले चाहिँ मजाले बाटो खोलाइदिन्थ्यो कि।
हो,
सो that त्यो मेरो लर्निङ प्रोसेस हुन्थ्यो होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ कुनै आर्ट फर्म सिक्दाखेरि, डिसिप्लिन भन्ने कुरा सिक्दाखेरि हुन्छ नि, तिमीलाई कस्तो लाग्छ त्यो स्ट्रिक्टनेस भन्ने कुरा how important भन्ने जस्तो लाग्छ तिमीलाई? What do you say on this take?
त्यो चाहिँ अब टिचरले दिनुपर्ने कुरा हो होइन। अब कोही टिचर स्ट्रिक्ट हुन्छ, कोही हुँदैन होइन। तर त्यो भन्नु मतलब के हो भन्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ त्यो सर्टन कुरा चाहिँ गरिदियोस् भन्ने हो नि त। त्यो अब तिमीलाई पनि थाहा छ, यत्रो वर्ष म्युजिक गरेको होइन, त्यो नबजाइकन हुँदै हुँदैन कि, प्र्याक्टिस नगरिकन हुँदै हुँदैन। हामीले ठ्याक्कै कोही बजाएको सुन्दाखेरि थाहा हुन्छ कि उसले कति वर्ष मिहिनेत गरेको छ, कुन चाहिँ लेभलको चाहिँ होइन उसले प्र्याक्टिस गरेको छ, त्यो प्लेइङ हेर्ने बित्तिकै थाहा हुन्छ नि ब्रो होइन त। अब एक दुई दिन ट्याक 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 गरेर होइन हुने कुरा होइन।
हुँदैन हुँदैन हुँदैन।
अनि त्यो देखिने बित्तिकै त्यो त्यत्तिकै रेस्पेक्ट जान्छ क्या, हुन्छ नि।
हो
अनि थाहा भइहाल्छ कि कस्तो म्युजिक बजाउँछ उसले भनेर क्या। सो त्यो एउटा कुरा त छँदैछ होइन, तर आर्ट फर्म हो नि त। अनि त्यो आर्ट भन्ने कुरा नै म्याजिक नै हो जस्तो लाग्छ कि। लाइक कसैको बीसौँ वर्षको साधनापछि निस्किने आर्ट, अरू कसैले चाहिँ मनबाट हुन्छ नि, लाइक अब मनबाट गएको छ अरे होइन, त्यो उसको 100% पिचमा छैन अरे ऊ, होइन, अलिकति छ अरे अलिकति, तर पनि त्यो ट्याक्क बज्ने बित्तिकै तिमीलाई हान्छ नि त्यो, होइन। अब इक्जाम्पल्सहरू त्यसरी भन्नु त हुँदैन यहाँ, होइन, तर पनि हामीले रक ब्यान्ड्सहरू पहिला पहिलाको होइन सुन्दाखेरि अलिकति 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 पिचमा ठ्याक्कै नपरे हो कि जस्तो त हुन्छ नि त। तर त्यो जुन चाहिँ त्यसले हामीलाई फिल गराउँछ, जुन चाहिँ आनन्द एन्टरटेनमेन्टदेखि लिएर जुन चाहिँ फिल गर्छ हामीले, यस त्यो त त्यो भनेको त नेक्स्ट लेभलै हो नि ब्रो, होइन त।
बिङ ह्युमन भन्ने इसेन्स फिल गराउँछ भनौँ न।
त्यो पनि आर्ट नै हो नि त, आर्ट फर्म।
ओ ओ ओ ओ
अब 2 + 2 4 हुनुपर्छ भन्ने जस्तो कुरा होइन नि त, होइन।
छैन, हो नि, हो नि, हो हो।
तर सबै खतरा म्युजिसियनहरू खतरा पर्फर्मर हुँदैन, सबै खतरा पर्फर्मरहरू खतरा थियोरिटिकल हुँदैन, होइन।
ओ ओ ओ ओ
तर त्यो कसैको गीत सुन्दाखेरि तिमीलाई चाहिँ खतरै हान्यो, नट फेरि म्यानुपुलेटिभ है भने बुझ्यौ नि।
बुझेँ बुझेँ।
लाइक हप्तामा तिमी 10 चोटि जहाँ गए पनि त्यही गीत सुनेर तिमीलाई ओहो यो मलाई मन पर्न थाल्यो भन्ने छुट्टै भयो, होइन। त्यो इन्डस्ट्रीको एउटा पार्ट हो, त्यो बिजनेस एस्पेक्टमा आयो। तर आर्टको कुरा गर्दाखेरि उसको गीत सुन्ने अथवा उसले गिटार बजाएको तिमीले फर्स्ट हुन्छ नि फ्यु सेकेन्ड्समै तिमीलाई चाहिँ झ्याम्मै हान्यो भनेपछि त त्यही होइन।
अनि किनभने अलि रिसेन्टली हामी आर्ट फर्म डिसिप्लिनको कुरा गरिरहेको छौँ नि त, अनि बिसाइड्स म्युजिक मैले थाहा भएको चाहिँ रोहितले मार्सल आर्ट पनि प्र्याक्टिस गरिरहेको छु। म पनि अलिअलि कान्डङ कुटुङ भनौँ न, अलि भुँडी घटाउ कार्यक्रममा चाहिँ गरिरहेको छु। अनि कुन लाइक के कुन मार्सल आर्ट के कसरी एक्सप्लोर गरिरहेको छु, के गर्दैछु, प्र्याक्टिस गरिरहेको छु?
ए म सितोरियो सिकिरहेको, अनि रमाइलो भइरहेछ यार एकदमै। 2019मा सुरु गरेको थिएँ, अनि त्यो 3x4 हुँदाखेरि चाहिँ एकदमै टाइम बिजी भएर त्यति बेला चाहिँ अलिकति कन्टिन्यू गर्नु पाएन, तर अन एन्ड अफ गइरहेको हुन्थ्यो त्यति बेला पनि।
ओके।
अनि खास मैले भनेको थिएन कसैलाई पनि के, अब तिमीलाई थाहा थियो होला, एक दुईजना क्लोज फ्रेन्ड्सहरूलाई थाहा थियो, मैले कहीँ पनि भनेको थिएन। अनि अस्ति चाहिँ न्यु इयरमा नयाँ कुरा इन्फर्म, नयाँ कुरा भनिदिउँ हाम्रो सबैजनालाई भनेर चाहिँ
बेल्ट। अहिले कुन बेल्ट पुग्यो?
त्यो चाहिँ भन्दिनँ यार म,
ओके ओके।
किनभने त्यो म्याटरै गर्दैन क्या त्यो बेल्ट भन्ने कुरा, यसमा पनि डिसिप्लिन हो क्या, होइन त।
त्यो I mean achievement हो नि त यार, it's an achievement, like share गर्ने अचिभमेन्ट हो त्यो त।
यस हो। तर त्यही अब त्यो अचिभमेन्ट मेरो लागि चाहिँ हुन्छ नि, अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। अनि यसो हेर्दाखेरि म चाहिँ सधैँभरि कन्टिन्यू नै गर्छु क्या, जुन चाहिँ यो चाहिँ अब मेरो लागि अचिभमेन्ट हो, त्यो बेल्ट सेल्ट भन्दाखेरि पनि होइन।
त्यो इन्टरनल अचिभमेन्टै छ होइन, इन्टरनल अचिभमेन्ट छ।
यस।
How is like martial art तिमीलाई कसरी लाइक डेली लाइफमा कसरी तिमीलाई how has it help you grow or?
Martial art पनि म्युजिक जस्तै हो मेरो लागि, हुन्छ नि। किन भन्दाखेरि मेरो बाबा पनि मार्सल आर्ट खेल्नुहुन्थ्यो पहिला, होइन।
Okay okay.
अनि फोटोहरू पुरै पुरै देखिरहेको। मेरो ड्याड चाहिँ जिम्नास्टिकहरू पनि गर्नुहुन्थ्यो कि, अनि तिमीले देखेछौ नि होइन, अलिक फिट हुनुहुन्छ क्या, लाइक अब ब्लड प्रेसर यताउता हुँदा हुँदै पनि उहाँ स्टिल फिट हुनुहुन्छ क्या।
A okay okay. हो हो। Okay okay.
अनि अब उहाँसँग ड्याडले पापाले पहिला भनेको कुराहरू सुन्दाखेरि नै सानोदेखि अलिकति इन्ट्रेस्ट लाग्थ्यो मार्सल आर्टमा।
Okay.
अनि पहिला सिकाउनु पनि भएको थियो अलिअलि किक सिक हान्ने होइन, पन्चसन्च हान्ने सिकाउनु पनि भएको थियो, तर राम्रोसँगले सिकेन।
A okay okay.
अनि खास म चाहिँ अलिकति हेल्दी हुनु पऱ्यो होइन, अलिकति मेन्टल्ली पनि फिट हुनु पऱ्यो भनेर चाहिँ मैले खास जोइन गरेको। त्यो ठ्याक्कै 2019तिर चाहिँ अब तिमीले भन्यो नि दाच्छी, सो दाच्छी पनि बित्यो होइन।
A okay.
अनि त्यति बेलै करियरमा पनि के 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 भइरहेको थियो, 19 सेन्चुरी न्यू लाइनअप पनि ब्रेकअप भयो, अनि सो अलिकति अर्कै स्टेटमा थिएँ म। अनि त्यसपछि त्यो टाइम चाहिँ मेन्टल्ली फिजिकल्ली फिट हुनुको स्टार्ट गर्नलाई चाहिँ राम्रो टाइम हुन्छ होला भनेर चाहिँ सुरु गरेको। नोभेम्बरतिरै सुरु गरेको थिएँ होला, नोभेम्बरमा सुरु गऱ्यो।
Okay.
अनि डिसेम्बरको त्यो जस रेजोल्युसन चाहिँ जस म चाहिँ अब कराटे चाहिँ कन्टिन्यू गर्छु, फिट हुन्छु होइन, Mentally पनि अलिकति डिसिप्लिन हुन्छु भन्ने जस्तो कुरा थियो।
Nice, nice.
अनि त्यही गर्दा गर्दा जाँदा जाँदा चाहिँ यस्तो मन पऱ्यो क्या, गुरुहरू पनि अति फ्रेन्डली हुनुहुन्छ, अनि जस अहिले पनि कन्टिन्यू गरिरहेको छु।
तिमीले एउटा भने जस्तै मलाई एउटा लाग्ने पनि कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ मेन्टल स्ट्रेस भन्ने कुरालाई चाहिँ ट्याकल गर्ने हो भने चाहिँ फिजिकल एक्सर्साइज नै हो।
एकदमै हो।
फिजिकल एक्सर्साइज, वर्कआउट। अझ पर्सनल्ली किनभने मलाई पनि तिमी, किनभने मार्सल आर्ट म पनि प्र्याक्टिस गरेर हुन्थेँ होइन, अनि अलिकति मलाई चाहिँ पर्सनल्ली चाहिँ जस्तै अब छ मान्छेहरू जिम गएर फिट गर्ने त्यो साइड अफ स्टोरी पनि छ, तर मलाई चाहिँ अलिकति एक्टिभिटी होस् न, अलिकति हुन्छ नि टिमवर्क, ग्रुप वर्कहरू पनि होस् हुन्छ नि, अलिकति ल है आज ऊ मेरो यो किक डेभलप भएर जस्तै म्युजिकमा जस्तै हुन्छ नि, मेरो के भन्छ यो चप्सहरू बनाएँ, यो लिकहरू सिकेँ भने जस्तै हुन्छ नि, ओ मैले आज यो लिक सिकेँ भने जस्तै किक बक्सिङ अथवा मार्सल आर्ट गर्दाखेरि पनि के भन्छ ओ यो मैले यो कम्बो सिकेँ, यो नयाँ स्किल सिकेँ, यो किकमा यसरी पनि गर्न मिल्दो रहेछ, डजिङ गर्दाखेरि यो गर्न मिल्छ है भन्ने कुराहरू त्यो सानो सानो जस्ट त्यो भनौँ न लर्निङ त्यो कुराहरूले पनि it's really grows you भनौँ न, रियली ग्रोज you होइन, त्यो छ।
हो नि।
त्यो सँगैसँगै तिमीले अघि भर्खर ठ्याक्क कुरा निकाल्यो 1974 ब्रेकअप भयो भन्ने कुरा, तिमीलाई चाहिँ भनौँ न किनभने तिमी सोलो करियर स्टार्ट गरिरहेको थियौ होइन, त्यो पछि फेरि 74मा पुग्यौ होइन, त्यो ट्रान्जिसन कसरी भयो, तिम्रो एक्सपिरियन्स के हो र त्यसमा अलिकति डेल्भ गर न।
त्यही केजिसी मैले 2011मा जोइन गरेपछि मोक्सहरूमा पनि गिग गरेर हुन्थ्यो नि त होइन, त्यति बेला अब डुओ त्यसरी गरेर हुन्थ्यो नि, त्यहीँबाट चाहिँ अनि मलाई र गुजु दाईलाई अप्रोच गर्नुभयो हो। सो त्यसरी नै जोइन गरेको। अब म त सानोदेखि नै 1970को एकदमै ठुलो फ्यान होइन। अब 1970को किन भन्दाखेरि चाहिँ उहाँहरूलाई रक ब्यान्ड भनेर भनिन्छ नि होइन, तर अब कस्तो हिँड्दा हिँड्दै जस्तो हुन्छ नि पप ब्यालेटदेखि लिएर एकदमै हार्ड रक खालको गीतदेखि लिएर अब च्याङ्बा भन्ने गीत त्यो जनर अब कस्तो छ नि त होइन, मजाले अब इन्स्ट्रुमेन्टल गीतहरू पनि छ होइन, अनि पिचडाको सुगा पुरा मेगाडेथ आयरन मेडन इन्सपायर्ड खालको होइन। सो त्यो जुन चाहिँ भर्सटालिटी थियो उहाँहरूको, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ फेभरेट नै अहिले पनि हुनुहुन्छ उहाँहरू होइन। सो त्यस्तो आफू सुनेर हुर्केको होइन। अब एड्रिन दाई चाहिँ फेरि मेरो दाईको साथी पनि हुनुहुन्थ्यो क्या, लाइक मेरो म जहाँ बस्थेँ आइटम रोड पछाडि त्यहाँ चाँद दाई भन्ने हुनुहुन्थ्यो, हामी चिनेको।
ओके ओके ओके। मैले चाँद धेरै नाम लाइक सुनिरह हुने है।
हजुर, चाँद दाईको साथी हुनुहुन्थ्यो। अनि उहाँ चाँद दाईकोमा आउने बेलामा म चाहिँ यतापट्टि बसेर पुरा एड्रिन दाईको गीत गाएर हुन्थेँ क्या, सुन्नुहोस् एड्रिन दाईले भनेर क्या होइन।
ओके ओके।
अब त्यो अब उहाँहरूको गीत सुनेर हुर्केको अब त्यो त्यस्तो ब्यान्डमा होइन मलाई बोलाउँदा अब म त पागलै हो नि त्यो।
त्यो अप्रोच हुँदाखेरि त्यो रक स्टार मुभी लाइक त्यो हलिउडवाला रक स्टार के, मार्क वालबर्गले
यस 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 मार्क वालबर्गको त्यही त। अब त्यो यस यार, अब त्यो भनेको अब धेरैजनाले जोइन गर्नु नगरे भए हुन्थ्यो जस्तो भन्नुहुन्थ्यो कि होइन।
सेम स्टोरी भनौँ न।
तर पनि अब मेरो पर्सपेक्टिभबाट त त्यो भनेको त अब के छ अरे यार मरिलानु जिन्दगीमा यार होइन।
हो नि,
अब 1970 हो क्या होइन, हिस्ट्रीमा अब सायद अरू किनभने टाइम गइसक्यो नि त, अब त्यो हामी अर्कै फेज अर्कै पिरियडमै पुगिसक्यो नि त होइन।
त्यही हो हो
अनि 1970 जस्तो ब्यान्डहरू कोही पनि हुँदैन होइन।
हो हो। I mean त्यो लेगेसी क्यारेक्टर त्यो अहिलेसम्म पनि त्यो हुन्छ नि, त्यो पावर, त्यो पन्च त्यो।
यस त्यही त। अब त्यो ब्यान्डमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ धेरैजना मान्छे हुन्छ, धेरै धेरै प्रकारको कुरा हुन्छ, कसैको के कसैको के, त्यो अब हुन्छ नि त्यो सस्टेन हुने। अब कुनै पनि ब्यान्ड अहिलेसम्म सोच न यार, अहिलेसम्म ल 30-40 वर्ष हुन्छ नि सबै एउटै ब्यान्ड भएको त हामीले हार्डली थाहा छ होला क्या होइन।
हो हो
मेगाडेथ आयरन मेडन जुनसुकै होस् क्या होइन, सबै अब फुट्यो, मेटालिका भयो होइन, जुनसुकै ब्यान्ड होस् क्या जस्तो जनरको पनि होइन, त्यो मेम्बर्सहरू अन एन्ड अफ यो जाने त्यो जाने त्यो भइ नै हाल्छ क्या।
हो हो
तर इन्डिभिजुअल भन्दाखेरि नाम हो नि त।
हो
अनि म सर्टन टाइमको लागि हुन्छ नि त्यो नामलाई कन्टिन्यू गर्नु पाएँ, त्यो त मेरो लागि भाग्यमा लेखेको कुरा हो होइन। अनि त्यो हिस्ट्रीमा 1970सँग मेरो नाम जोडिनु भनेको मेरो लागि त्यो भनेको सबैभन्दा ठुलो कुरा हो। अब 1970मा जोइन गरिसकेपछि चाहिँ अब धेरैवटा कुराहरू सिक्नु पायो होइन, धेरैवटा इभेन्ट्सहरू गऱ्यो हामीले विश्वमा कतिवटा ठाउँमा गएर होइन, नेपाली अडियन्सको अगाडि बजाउनु पायो।
ओके
सो त्यो टुर गर्दाखेरि पनि धेरैवटा कुरा सिक्यो, प्लस एल्बम गर्दाखेरि पनि धेरैवटा कुरा सिक्यो। एउटा राम्रो लर्निङ फेज थियो मेरो लागि।
ओके।
अनि अहिले पनि सम्झिँदाखेरि एकदमै रमाइलो नै लाग्छ होइन। दाइहरूसँग दाइहरू जस्तो रमाइलो हुन्छ सबैजना, एकदमै दाइहरू जस्तो हुनुहुन्न नि त, एकदमै साथीहरू जस्तै गर्नुहुन्छ। सो अरेन्जमेन्टदेखि लिएर अब कहाँ गएर कसरी बोल्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने होइन, धेरैवटा कुराहरू सिक्नु पाएँ।
अलिकति 74को इन्साइट पनि लियौँ न त होइन, जस्तै how was the band, ब्यान्डमा को कस्तो क्यारेक्टरहरू हुनुहुन्थ्यो होइन, त्यो अलिकति, किनभने सबैजना डिफ्रेन्ट पर्सनालिटीको ब्याकग्राउन्ड छ। मनोज दाई भयो, निराकार दाई भयो, सञ्जय दाईहरू, like all have their personality छुट्टै छ नि त होइन। अनि सँगसँगै त्योबाट नयाँ मेम्बर्सहरू पनि जोइन, प्रतीकहरू हुन्छ नि, अलिकति उनीहरूको इन्साइट्स दिँदाखेरि how do you कसरी के छ?
मनोज दाई एकदमै रमाइलो गर्नुपर्ने हुन्छ, जोक गरिरहनुहुन्छ होइन, त्यो त उहाँको छँदैछ, त्यो एउटा करिजमा उहाँको छँदैछ। तर उहाँ चाहिँ डिप डाउन इनसाइड चाहिँ उहाँ चाहिँ एकदमै केयर गर्नुहुन्छ कि ब्यान्ड मेम्बरको सबैजनाले। मलाई पनि दाइले स्टिल अहिले भर्खरै यहाँ आउनु अगाडि पनि मनोज दाइलाई नै भेटेर आएको। सो एकदमै नै केयर गर्नुहुन्छ मनोज दाइले होइन। अब सञ्जय दाई उहाँ चाहिँ ब्रदर जस्तै हुनुहुन्छ होइन, दाई जस्तो, ठुलो दाई जस्तै हुनुहुन्छ। मैले सञ्जय दाईकोबाट पनि धेरै कुराहरू सिकेको छु, कसरी प्रेजेन्ट गर्ने, कसरी बोल्ने, कसरी लुगा लाउने होइन। सो त्यो प्रकारको गाइडेन्स चाहिँ उहाँले पनि गर्नुहुन्थ्यो सञ्जय दाईले।
Okay okay.
अब निराकर सर उहाँ चाहिँ एकदमै राम्रो मेन्टोर हुनुहुन्छ कि, उहाँले म्युजिकको बारेमा, लाइफको बारेमा होइन, अरू धेरैवटा सोसियल कुराहरूको बारेमा उहाँले अर्कै प्रकारले इन्सपायर गर्नुहुन्छ क्या होइन।
ओके।
अनि अब हामीभन्दा धेरै सिनियर पनि हुनुहुन्छ, उहाँले धेरै लाइफ देख्नु भएको छ, धेरै इयर्सदेखि म्युजिक गर्नुभएको छ।
ओ ओ।
सो इन्डस्ट्रीको बारेमा पनि राम्रो नलेज छ, प्लस इन्डस्ट्री म्युजिक बिजनेसको थ्रुबाट पनि उहाँलाई राम्रो एक्सपिरियन्स छ होइन।
ओके।
अनि उहाँ म्युजिकमा मात्रै पनि हुनुहुन्न, उहाँको रेस्टुरेन्ट छ, म्युजिक स्कुल छ, अनि अरू धेरैवटा हुन्छ नि उहाँको के भन्छ अब साइक्लिङदेखि लिएर जिमदेखि लिएर होइन, मार्सल आर्टमा भयो होइन।
ओ ओ ओ।
सो सबै कुराबाट चाहिँ राम्रोसँगले मजाले इन्सपायर गर्नुहुन्छ कि। सो अहिलेसम्म पनि अब हुन्छ नि, अब 19 फेरि न्यू लाइनअप नभए पनि हामी त अब भेटि नै रहेको हुन्छ होइन।
हो नि, हो नि।
अब मैले अस्ति कमेन्ट पनि गरेको थिएँ, अब यो हामी भनेको फ्यामिली जस्तै हो होइन, म्युजिकल फ्यामिली भनौँ न। सो उहाँहरू तिनैजनाले चाहिँ हामीलाई चाहिँ राम्रोसँगले ग्रुम गर्नुभएको छ।
अनि मनोज दाईको एउटा सधैँ लाग्ने चाहिँ, मनोज दाईका एकछिन हेलो गऱ्यो भने गिभ सो मच त्यो टाइम दिएर हुन्छ नि।
हो।
मनोज दाईले मलाई गिटार त्यो रिग कसरी मेन्टेन गर्ने भन्ने त्यो इन्साइट्सहरू दाइले मजाले 2 घन्टा 3 घन्टा राखेर नै हुन्छ नि, त्यो इनडेप्थ चाहिँ त्यो दिनुहुन्छ होइन। अनि निराकार दाईको फेरि भनौँ न, निराकार सरको फेरि तिनटै छोराछोरी इन्टु म्युजिक, फेरि
हो, राम्रो खतरै म्युजिसियन हो।
गुड लेभलमा के होइन। अनि अब निरन्तर त्यसमाथि होइन, लाइक उसको
निरन्तर पनि रिसेन्टली पिएचडी गरेको छ होइन म्युजिकमा, पिएचडी थेसिस लेखेर पिएचडी के सोसियल मिडियामा देखाए जस्तो लाग्यो।
पिएचडी गर्यो उसले। ए ओके ओके। किनभने लास्ट टाइम ठ्याक्क म, निरन्तर, अभिषेक दाई, निरिता हामी मोक्समा थियो कि, अनि त्यो बेला एउटा सानो इन्सिडेन्ट पनि एउटा सेयर गरिहालौँ। I think we should give a shout out to him. अनि उहाँको दुःखद घटना पनि अलिकति सेयर गर्नु। जस्तै त्यो बेला चाहिँ मैले सधैँ इभेन्ट्सहरूमा देखिराख्ने मान्छे थियो कि उहाँ चाहिँ, एरिक चन्द्र श्रेष्ठ होइन।
हजुर हो।
अनि कहिले कुरा हुँदैन थियो। अनि मोक्समा चाहिँ त्यो दिन चाहिँ निरन्तरसँग कुरा भइरहेको थियो। अनि हामी फेरि अभिषेक दाईहरूसँग क्याचअप भयो, अनि उहाँ पनि हुनुहुन्थ्यो कि। सो फर्स्ट टाइम यस्तो रमाइलो कुरा भइरहेको थियो कि we were talking about हुन्छ नि जाजको कुराहरूदेखि लिएर आभन्टगार्ड म्युजिकको कुराहरूदेखि लिएर we are exploring हुन्छ नि। अनि मजाको गफ भयो क्या त्यो राति इभिनिङमा। अनि लेटै भयौँ त्यो बेला हामी होइन। So probably first and last कुरा हुन्छ नि उहाँसँग त्यहीँ भयो क्या। अनि अल अफ अ सडन एक हप्तापछि देख्छु कि लाइक वा what happen भन्ने भयो थियो होइन, त्यो कुरा चाहिँ।
त्यही त हो।
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब 74 भयो होइन, आफ्टर 74। अनि त्योपछि बिस्तारै तिमी बिजनेसमा पनि लाग्यो होइन। सो बिजनेसको अलिकति कस्तो थियो तिम्रो एक्सपिरियन्स, how did के भयो त्यो?
बिजनेस 3x4 cafe चाहिँ, क्याफे एन्ड बार चाहिँ मैले कोभिड पछि सुरु गरेको, फर्स्ट लकडाउन पछि। अब त्यो चाहिँ मैले किन सुरु गरेको भन्दाखेरि चाहिँ एउटा साइड बिजनेस चाहिँ हुनुपर्छ जस्तो मलाई फिल भएको थियो कि। किन भन्दाखेरि म्युजिकलाई धेरै अब कमर्सियल बनाएर गयो भने धेरै अब त्यसको हुन्छ नि, किनभने कमर्सियल म्युजिक भनेको it has something to do with numbers नि त होइन। नम्बर्स, नम्बर वान हुने, यति यति पैसा कमाउने, यसरी जाने, यो चार्ट। सो त्यो नम्बरको पछि भाग्यो भने कहिले पनि सकिँदैन कि, नम्बर त गएको गए हुन्छ नि त होइन। 5 4 5 6 7 8 डिजिट त बढ्दै जान्छ। सो मलाई त्यसरी कमर्सियल म्युजिक पर्स्यु चाहिँ गर्नु मन थिएन।
ओ ओके।
सो त्यसको लागि चाहिँ एउटा साइड बिजनेस भयो भने, किनभने म त सधैँ इन्डिपेन्डेन्टली काम गरेर आर्टिस्ट हो होइन, कोही म्युजिक लेभलसँग पनि छैन, Record लेभलसँग पनि छैन, अनि इभेन्ट म्यानेजमेन्ट कम्पनीसँग पनि त्यसरी काम गरेको छैन।
Okay. Okay.
So एउटा आफ्नो बिजनेस भयो भने आफ्नो म्युजिकलाई सपोर्ट गर्नु सकिन्छ भनेर चाहिँ मैले क्याफे सुरु गरेको। अनि क्याफे पनि टोटल्ली म्युजिकलाई नै फोकस गरेर क्या, सानो भेन्यू थियो। अनि त्यहाँ चाहिँ हप्ताको 4 दिन म्युजिकल इभेन्ट्स नै हुन्थ्यो। एक दिन चाहिँ केजिसीको ज्याम सेसन हुन्थ्यो, एक दिन इस्टर्न क्लासिकल म्युजिक गर्थ्यो, हिन्दुस्तानी क्लासिकल म्युजिक, अनि फ्राइडेज चाहिँ नर्मल यो जुन चाहिँ हाम्रो बारतिर बज्छ त्यस्तो खालको हुन्थ्यो। अनि स्याटरडे चाहिँ के गर्थ्यो, त्यो स्याटरडे चाहिँ दिउँसोको इभेन्ट्सहरू खालको हुन्छ नि, So त्यस्तो त्यस्तो गरिरहेको हुन्थ्यो।
Okay.
राम्रो भयो एक्सपिरियन्स, धेरैवटा कुरा सिक्नु पायो होइन, अलिकति दुःख पनि पायो, तर त्यो दुःखले धेरैवटा कुरा सिकायो।
Okay.
हस्पिटालिटीको बारेमा राम्रो नलेज भयो, अनि कसरी इभेन्ट्सहरू गर्नेदेखि लिएर म्यान पावर पिआर कसरी चलाउनेदेखि लिएर स्टाफ्सहरू कसरी हायर गर्ने, नाना थरी कुरा सिकेँ। अब अपरेसनको पनि धेरैवटा कुरा सिक्यो होइन, ट्याप कसरी फिक्स गर्ने, बत्ती कसरी मिलाउने होइन, किन यस सर।
साउजी भएपछि एक राउन्ड त्यो घुम्नु परिहाल्छ।
फेरि 3x4 चाहिँ सुरु गरेको कसरी भन्दाखेरि चाहिँ एकदमै लो बजेटमा सुरु गरेको। इभन त्यो काँटी तार हुन्छ नि, त्यो पाइपिङ गर्नलाई पाइप्सहरूदेखि लिएर होइन, कलर गर्नलाई सबै आफै गएर किनेर, सिमेन्ट बोकेर होइन, स्कुटरमा राखेर लिएर आएर त्यस्तै गरेर सुरु गरेको। सो एकदमै मलाई चाहिँ एकदमै नै प्यारो ठाउँ हो त्यो। तर लास्टमा अब सबै कुराको ह्याप्पी एन्डिङ हुँदैन अब, तर त्यो चाहिँ एन्डिङ चाहिँ होइन, त्यो चाहिँ एउटा पज जस्तो हो होइन।
Okay.
फेरि 3x4 कुनै न कुनै दिन चाहिँ सुरु चाहिँ गर्छु म।
It's nice to hear that.
राम्रो Experience नै भयो।
3x4 पनि अलिकति अडियन्सलाई थाहा नभए 3x4 भनेको चाहिँ वाल्ट्स होइन, वाल्ट्स 1 2 बिस्तारै बिस्तारै वाल्ट्स चाहिँ हो होइन, सो वाल्ट्सकै कन्सेप्टमा भयो।
1 2 3 1 2 3।
अनि अलिकति पुरानो टाइमहरूमै जाउँ न। पुरानो टाइमहरू जाँदाखेरि अघि तिमीले भने मैले फर्स्ट सङ सेसिल लेख्यो होइन, सो त्यो भन्दै गर्दाखेरि म्युजिक चाहिँ कसरी how did you start हुन्छ नि, how did you come up, कसरी इन्ट्रोड्युस भयो, अलिकति इन्साइट्स देऊ न।
बाबाले चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट्सहरू बजाउनुहुन्थ्यो, स्पेसली हार्मोनियम बजाएर गाउनुहुन्थ्यो कि। मेरो मम ड्याड दुईजना स्कुल टिचर्स होइन त्यति बेला, अहिले त हुनुहुन्न।
ओके।
अनि स्कुलबाट फर्केर आएर बाबाले चाहिँ ज्याम गर्नुहुन्थ्यो।
ओके।
त्यति बेला त्यो टाइमतिर त एकदमै धेरै बत्ती जान्थ्यो नि त होइन, आजभन्दा कति वर्ष हेर अब त्यस्तै 25-26 वर्ष अगाडि नै। अनि बाबाले चाहिँ बजाइरहनु हुन्थ्यो हार्मोनियमहरू, अनि मलाई त्यो मनपर्ने कि, अनि म पनि सँगसँगै गाउँथेँ कतिवटा गीतहरू होइन।
ओके।
अनि म क्लास 1मा पढ्दाखेरि चाहिँ एउटा म्युजिकल ट्यालेन्ट सो जस्तो भएको थियो क्या, इन्टर स्कुल ट्यालेन्ट कम्पिटिसन जस्तो। यो चाहिँ लभली एन्जल स्कुल भन्नेले गरेको क्या, लिटल एन्जल्स चाहिँ होइन, लभली एन्जल स्कुल भन्ने थियो।
ओके।
त्यहाँ चाहिँ डिफ्रेन्ट थियो क्या, ड्रइङ स्केचमा थियो, डान्समा थियो होइन, अनि म्युजिकमा थियो।
ओके।
अनि मलाई पापाले बोलाएर के गर्छस् त, डान्स के अरे स्केच गर्छस् भनेर सोध्नुभयो, किनभने म त्यति बेला अलिअलि स्केचहरू पनि गरेर हुन्थेँ कि।
ओके।
अनि म त कहाँबाट, मलाई त एकदमै म त गाउँछु भनेर भन्थेँ क्या। अनि ल गा, कतिको गाउँदो रहेछस् भनेर अलिकति। अनि त्यहाँ फर्स्ट टाइम त्यही क्लास 1मा पढ्दाखेरि चाहिँ मैले जिन्दगीको के भरोसा भन्ने गीत गाएर चाहिँ सुरु गरेको। अनि त्यति बेला मेरो बाबाले हार्मोनियम बजाउनु भएको थियो, निरज दाई उहाँले गिटार बजाउनु भएको थियो, अनि हाम्रो एकजना तबलिस्ट हुनुहुन्छ अतुल समथिङ, एकदमै पुरानै राम्रै तबलिस्ट हुनुहुन्छ,
अतुल भनेर हाम्रो उहाँ यो कुञ्ज, पशुपतिको कुञ्जमा बित्नु भइसक्यो
मलाई पनि एक्ज्याक्टली थाहा भएन, अस्ति बित्नु भयो जस्तो लाग्यो सायद।
अतुल।
उहाँ रेडियो नेपालमा पनि हुनुहुन्थ्यो, धेरैवटा आर्टिस्टसँग बजाउनु भएको छ उहाँले चाहिँ।
ओके।
उहाँ त्यति बेला ठ्याक्कै त्यहाँ हुनुहुन्थ्यो कि, अनि मेरो बाबाले रिक्वेस्ट गर्नुभयो बजाइदिनु भनेर, अनि बजाइदिएन।
अतुल गौतम।
त्यस्तै हजुर, त्यस्तै के हो नाम, Atul Agrawal something त्यस्तै के छ, म पनि नाममा चाहिँ ठ्याक्कै कन्फ्युज भएँ।
Okay okay okay.
सो त्यहाँबाट चाहिँ मैले सुरु गरेको। अनि त्यसपछि अरू स्कुल्सहरूबाट पनि मलाई बोलाउनु थाल्यो कि गाइदिनुलाई होइन, स्कुल डेमा, प्यारेन्ट्स डेमा, अनि यो रेडियो नेपालमा बालगीत प्रतियोगिता हुन्थ्यो बाल दिवसको दिनमा, सो त्यति बेला पनि मैले पर्फर्म गरेँ।
Okay.
अनि त्यो हुँदा हुँदा स्कुलतिर चाहिँ अब त्यति बेला 2001तिर चाहिँ 1970को सम्बोधन गीतहरू धेरै धेरै आउँछौँमा एकदमै पहिलो जुनीमाहरू एकदमै फेमस थियो होइन। अनि त्यहाँबाट मैले स्कुलमा प्रोग्राम भयो कि 19 सेन्चुरी एउटा न एउटा गीत चाहिँ गाउँथेँ। सो त्यसरी चाहिँ अनि सुरु भयो। अनि त्यस्तै क्लास 10, 9, 10मा पढ्दाखेरि म ड्रम्स पनि बजाउँथेँ, भोकल्स पनि गर्थेँ। अनि एक्जोडस भनेर एउटा ब्यान्ड फर्म गऱ्यो हामी केटाहरू मिलेर। अनि त्यसपछि टिरियल भन्ने ब्यान्ड गऱ्यो होइन। अनि त्यति बेला अब म चाहिँ ड्रम्स बजाउँथेँ, भोकल्स गर्थेँ। अनि त्यही अब त्यति बेला जोसमा आयरन मेडन होइन, मेगाडेथहरू बजाउने ट्राई गर्थेँ।
त्यो टाइम हो नि त।
अनि त्यस्तै त्यस्तै कम्पोजिसनहरू पनि गर्थेँ कि। हामीले 5वटा गीत त रेडी गरेको थिएँ कि, त्यसमा तिम्रा दुई आँखामा भन्ने गीत पनि थियो होइन।
ओके ओके। ए ओके ओके।
अनि रेकर्ड गऱ्यो, फिनिक्स स्टुडियोमा रेकर्ड गर्थ्यो। लिटल स्टार दाई छ नि त्यहाँ मङ्गल बजारमा दाईको स्टुडियो थियो, त्यहाँ पनि गऱ्यो होइन।
अँ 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 यस।
अनि तर ठ्याक्कै त्यो अब रिलिज चाहिँ गर्नु पाएन त्यति बेला त गाह्रो नि त, एल्बम निकाल्ने भने त अब खतरै कुरा हो त्यो होइन।
हो नि।
अनि सो त्यो गर्दै गर्दाखेरि मैले भर्खर भर्खर गाउनु थाल्दाखेरि मैले बाबा मेरो बाटो भए आमा मेरो उज्यालो भन्ने बालगीत पनि निकालेको थिएँ कि, I mean Record गरेको थिएँ कि।
A A okay. अँ अँ।
त्यो म त्यस्तै 8-9 वर्ष हुँदाखेरि त्यो गीत पनि रेकर्ड गऱ्यो, तर रिलिज चाहिँ कहिले भएन होइन।
ए ए ओके। अँ।
अनि त्यसरी त्यो ब्यान्डसँग क्लास 9-10तिर पढ्दाखेरि 5-6वटा गीत रिलिज गऱ्यो, I mean record गऱ्यो, त्यो पनि निकाल्नै पाएन हामीले, एल्बम पनि निकाल्न पाएन।
ओके।
रेकर्डिङको लागि पुरा केटाहरूले पेडल सेडल बेचेर होइन यस्तो कन्ट्रिब्युसनहरू पनि गराएको थियो।
ओके।
अब नेक्स्ट लेभलै दुःख गर्नु पर्थ्यो त्यति बेला होइन। त्यो स्ट्रेन्जर एम्प बोकेर, पेडल के अरे ड्रम्सको पेडल बोकेर, गिटार बोकेर पछाडि कहाँसम्म प्र्याक्टिस रुममा गएर होइन।
अँ अँ अँ। अँ, हो नि हो नि। त्यो डेडिकेसन के। अँ
अनि के अरे यो कम्पिटिसन, म्युजिक कम्पिटिसनहरू हुन्थ्यो नि, के अरे ब्याटल अफ रक यस्तो यस्तो के केमा पनि गरेर त्यसमा पनि कतिचोटि हुन्छ नि पार्टिसिपेट गऱ्यो।
अँ अँ अँ। अँ ओ ओ। अँ अँ।
एकचोटि सेकेन्ड पनि भयो ब्यान्ड, मैले बेस्ट भोकलिस्ट पनि जितेँ।
Nice nice.
त्यसरी नै गर्दाखेरि एउटा अर्गनाइजरले त के भनेको, हामीलाई यति पैसा दियो फर्स्ट बनाइदिन्छु भनेको। सो त्यस्तो पनि भयो होइन।
ओ ओ ओ।
तर अब हुँदै हुँदै गर्दाखेरि दुईजना हाम्रो ब्यान्ड मेम्बर निकेश र मोहित चाहिँ मभन्दा एक ब्याच जुनियर थियो क्या।
अँ
उनीहरूको 10 सकिसकेपछि उनीहरू पनि दार्जिलिङ गयो नर्थ पोइन्टमा पढ्नलाई होइन।
अँ अँ। ओके।
अनि विकास पनि अमेरिका गयो, अनि म एक्लै भएँ।
अँ। ओके।
अनि त्यसपछि चाहिँ ठ्याक्कै एसएलसी सकेपछि मैले काम गर्न थालेँ कि म्युजिक नेपालमा चाहिँ म सिआरबिटी बनाउने होइन। अनि त्यो सिआरबिटीलाई नम्बर आउँछ, अनि कम्पनीहरू आउँछ, त्यो सिआरबिटीको नम्बर प्रोभाइड गर्ने, उनीहरूको वेबसाइट थियो त्यो मेन्टेन गर्ने।
ओके।
अनि त्यसपछि त्यति बेला न्यापस्टरहरू थियो नि होइन।
ओके। अँ अँ अँ।
सो
त्यो डाउनलोड गर्ने, म्युजिक डाउनलोड गर्ने। अँ अँ
अनि त्यहाँ चाहिँ अब फर्स्ट टाइम यस्तो डिजिटल एरा चाहिँ सुरु भइरहेको थियो कि नेपालमा।
अँ अँ अँ
सो त्यसमा पनि म एकदमै लक्की भएँ हुन्छ नि, बाई लक मेरो भाग्यले मलाई म्युजिक नेपालसम्म पुऱ्यायो कि।
अँ अँ। ओके।
अनि first musical like Nepali music चाहिँ अनलाइन जाने क्रममा जुन चाहिँ टिमको पार्टमा हुनु पुगेँ होइन, मैले चाहिँ त्यो सिडीमा भएकोलाई वेबमा कन्भर्ट गरेर त्यसको क्लिप बनाएर एउटा चाहिँ सिआरबिटीको लागि पठाउँथ्यो, अपलोड गर्थ्यो, Upload गरेँ नि मैले नै।
नाइस। Okay. Okay. Okay.
अनि त्यस अर्को चाहिँ हाम्रो हङ्गामा म्युजिक भनेर थियो क्या, उहाँ चाहिँ इन्डियन कम्पनी हो, तर नेपालको थ्रुबाट चाहिँ डिजिटेनमेन्ट भन्ने कम्पनीबाट चाहिँ उहाँहरूले चाहिँ वर्ल्ड वाइड अनलाइन डिस्ट्रिब्युसनको लागि पठाउनुहुन्थ्यो क्या।
Okay. ओके।
सो त्यति बेला भनेको आइट्युन्स, न्यापस्टर होइन, अनि त्यति बेला स्पोटिफाई पनि थिएन जस्तो लाग्यो।
अँ अँ। धेरै पछि हो। अँ।
सो त्यस्तो त्यस्तो प्लेटफर्म्सहरूमा पठाउनुहुन्थ्यो। अनि मैले म्युजिक नेपालमा काम गरेको थिएँ। म्युजिक नेपालमा 1.5 वर्ष जस्तो काम गरिसकेपछि मलाई डिजिटेनमेन्टबाट अफर आयो होइन।
ओके।
अब फेरि त्यति बेला म बस्ने यता के अरे मेबी साइडमा बस्थेँ, अनि मेरो साथीहरू सबैजना जावलाखेलमा थियो।
ओके।
अनि म कलेज पनि बिहान पढिरहेको हुन्थेँ होइन।
अँ
सो कलेज चाहिँ मैले त्यति राम्रोसँग कन्टिन्यू गरेन मेरो +2मा।
अँ।
कलेजमा चाहिँ एउटा लेटर लेखेर दिएको थिएँ, किनभने 9मा म अफिस पुग्नुपर्ने अनि कलेज 11सम्म हुन्थ्यो। सो त्यो भ्याउँदैन अलिकति हुने भएर चाहिँ अनि म चाहिँ सिधै घरबाट अफिस जान्थेँ 9 बजे, अनि 5 बजे काम सकेपछि केटाहरूलाई भेट्न यहाँ जावलाखेल आउँथेँ, जावलाखेलबाट अनि त्यसपछि मेपी जान्थेँ होइन।
अँ अँ अँ।
सो त्यस्तो त्यस्तो टाइम थियो। अनि डिजिटेनमेन्ट चाहिँ फेरि नजिकै थियो घरबाट।
ओके।
अनि त्यसपछि डिजिटेनमेन्टमा पनि काम गरेँ। अनि त्यसपछि के फिल भयो भन्दाखेरि चाहिँ म्युजिकै बजाउनु पाएन क्या 9 to 5 जबले गरेर।
अँ।
अनि त्यो एकदमै मिस भयो मलाई चाहिँ। म युजली चाहिँ अब घरमा बस्ने बेलामा चाहिँ गीत सुन्ने, गिटार बजाउने होइन, कम्पोजिसन गर्ने ट्राई गर्ने, त्यस्तो गरेर हुन्थेँ।
अँ।
अनि झन्डै झन्डै म्युजिक नेपाल र के अरे डिजिटेनमेन्टमा काम गर्दाखेरि त्यो 3 वर्ष जस्तो चाहिँ हुन्छ नि राम्रोसँगले बजाउनु पाएन कि। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अब चाहिँ काम छोडिदिन्छु भनेर छोडेँ। अनि त्यसपछि घरमै बसिरहेको थिएँ त्यति बेला। अनि त्यो 2010तिर चाहिँ एक दुईवटा रेस्टुरेन्टतिर बजाउनु सुरु गरेँ मैले। 2010मा चाहिँ फेब्रुअरी भ्यालेन्टाइन्स डेबाटै सुरु गरेको थिएँ कि।
ओके।
अनि त्यो बजाउनु थालिसकेपछि गिग्सहरू हुन थाल्यो। गिग्सहरू भइसकेपछि त्यो काम गर्नु नपर्ने जस्तो भयो, 9 to 5 जब होइन। अनि त्यसपछि केजिसी पनि जोइन गरेँ 2011मा।
त्यही टाइममा हामी भेट्यो।
सो मैले जोइन गरेको नोभेम्बरमा हो क्या, नोभेम्बर 3 2011।
केजिसी? ए ओके ओके।
सो त्यो पनि घरमा त्यतिकै बसिरहेको बेला यस्तो फेसबुकमा हेर्दाखेरि चाहिँ भ्याकेन्सी थियो, अनि अप्लाई गरेँ, त्यहाँ पायो। अनि त्यहाँ कन्टिन्यू गर्नु थालिसकेपछि चाहिँ गिग्सहरू त्यो ब्याकयार्डमा भयो, मोक्समा भयो, अनि अरू ठमेलतिर पनि गिग्स पाउनु थाल्यो होइन। अनि त्यसपछि त्यहाँ क्लासेस पनि गरेँ मैले, म्युजिक थ्योरीको अलिकति नलेज भयो। अनि त्यसपछि स्पार्क छ नि, थाहा छ तिमीलाई?
ओ यस, स्पार्क पनि थियो नि है।
अनि त्यसपछि म स्पार्कमा पनि जोइन गरेँ कि, किस्मत दाई हुनुहुन्थ्यो स्पार्कमा, किस्मत दाईले बोलाउनु भयो मलाई।
ओके।
अनि त्यहाँबाट पनि मैले त्यो जे होस् होम्सहरू हुन्छ नि, चिल्ड्रेन होम्स, त्यस्तोमा धेरैवटा ठाउँमा सिकाउनु जान्थेँ कि।
स्पार्क पनि इन्ट्रेस्टिङ कम्युनिटी थियो है, म्युजिक स्कुल पनि थियो, then they were working with theatre, सबै आर्ट त्यो थियो।
हो, performing art, theatre,
अनि सँगैसँगै एकदम डिफ्रेन्ट कम्युनिटी के भन्छ चिल्ड्रेन होमहरू यस्तोहरूमा पनि उनीहरू गएर इन्ट्रेस्टिङ आइडिया थियो है।
हो, School of performing art Kathmandu भनेर थियो।
हो हो, त्यो थियो। अनि त्यो भन्दै गर्दाखेरि के भन्छ, अहिले रिसेन्टली चाहिँ रोहितले भनौँ न आफूलाई मन लाग्ने अहिले सुनिरहेको आर्टिस्टहरू भनौँ न, सुनिरहेको नेपाली पनि र फरेन आर्टिस्टहरूमा पनि अहिले तिमी के सुनिरहेको छौ, के मन लाग्छ, त्यसको कस्तो स्टाइल के छ कस्तो छ त्यो पनि अलिकति भनिदिनु न।
म सुन्नु चाहिँ मजाले सुनिरहेको हुन्छु होइन, त्यो इयरफोन्स छ, मलाई कोही मान्छेले बाटोमा देख्नुभयो भने पनि त्यो इयरफोन चाहिँ कानमै झुन्डिरहेको हुन्छ। यो चाहिँ मैले फेरि लाइक मेरो ह्याबिटमा राखेको हो कि, किन भन्दाखेरि अलिकति पहिला चाहिँ एकछिन छुट्याएको थिएँ कि त्यो बानी।
ओके।
सुन्नु चाहिँ म ऱ्यान्डमली सुनिरहेको हुन्छु स्पोटिफाईमा होइन, तर पर्टिकुलरली यही भनेर चाहिँ सुन्दिनँ कि।
ओके। तिम्रो स्पोटिफाई जस्तै भनौँ न डाउनलोडेड लिस्टमा के के छ भन्ने कुरा के?
डाउनलोडेड लिस्टमा त हेर्नै पर्छ यार। अब अहिले विशेष गरी चाहिँ म चाहिँ एकदमै ज्याज होइन, मङ्क, अनि त्यसपछि के अरे हाम्रो अस्कर पिटरसन, म्याकोई टर्नर, उनीहरू चाहिँ एकदमै सुनिरहेको छु होइन।
ओके। ओ त्यो ओल्ड स्कुलमा
अनि त्यसपछि
मङ्क त मङ्क सुन्नलाई चाहिँ you need that के, थेलोनियस मङ्क सुन्ने हो भने चाहिँ you need that space, त्यो एक लेभलको, किनभने इजी लिसनिङ छैन क्या मङ्क, it's tough listening हो क्या होइन।
छैन, हो हो
अनि once you get used to it त्यो छोड्नु सक्दैन त्यो बानी नि।
हो,
ए I mean त्यो टाइमको अस्कर पिटरसन, थेलोनियस मङ्क, ए नाइस नाइस, ओके ओके.
यस। अनि अब यसो अलिकति सोलोहरू पनि हुन्छ नि, एकदमै अलिकति इनडेप्थमा बुझ्नलाई चार्ली पार्करहरू पनि सुन्ने ट्राई गरेर हुन्छु, रमाइलो भइरहेको हुन्छ।
Okay okay.
अनि अहिले नयाँ अब टिकटकमा यसो हुन्छ नि अलिकति ग्रुभी, अलिकति न्यू साउन्डहरू भयो भने पनि म त्यो टिकटकको साउन्डमा गएर त्यो आर्टिस्टलाई चाहिँ स्पोटिफाईमा टक्क एड गर्छु, फलो गर्छु होइन।
Okay okay.
अनि त्यो सुनिरहेको हुन्छ यार नयाँ नयाँ। अब त्यस्तो एकदमै आर्टिस्ट वाइज एकदमै फलो गर्ने त्यसरी चाहिँ गर्दिनँ, तर मलाई कुनै बिट अथवा के मेलोडी, हुक लाइन, त्यो रन्स, रिफ्सहरू भोकलमा दामी लाग्यो भने चाहिँ म गएर सुनिदिन्छु।
Okay. किनभने एउटा लिसनिङ पनि मलाई पहिला मारियानो हाम्रो टिचर होइन, shout out to Mariano sir as well होइन।
या yes, Mariano Abello.
अनि उहाँले क्लासमा एकचोटि भन्नुभएको थियो कि लाइक म्युजिक भन्ने कुरा चाहिँ बियर खाँदाखेरि सुन्छौँ हामी, रिल्याक्सको लागि पनि आफ्नो ठाउँमा छ, तर म्युजिसियन भइसकेपछि चाहिँ त्यो लर्निङ साइडबाट पनि सुनिनु पर्ने नेसेसिटी हुन्छ नि, लाइक ओके एक्चुअल लिसनिङ के, एक्चुअल लिसनिङको प्र्याक्टिस पनि त्यो चाहिन्छ नि त।
हो, एकदमै इम्पोर्टेन्ट छ यार। अब म तिमीलाई ट्याक्कै भनिदिन्छु होइन, अँ ट्यागमा फर्स्टमा चाहिँ रोहित जन छेत्री
स्पोटिफाई कलेक्सन, नाइस। सही हो सही हो।
होइन, आफूलाई पनि सुन्नु एकदमै इम्पोर्टेन्ट छ यार।
ओ चाहिन्छ चाहिन्छ, ओ
किन भन्दाखेरि मैले सुन्दाखेरि चाहिँ ओहो यस्तो गर्नुपर्ने रहेछ यार। अब म त्यो गर्छु पनि होइन, मेरो पहिलाको कम्पोजिसनहरू रेकर्ड वाइज, अरेन्जमेन्ट वाइज हुन्छ नि, सो त्यो त छँदैछ। त्यो टेरी स्विङ्स भन्ने छ, अस्ति ठ्याक्कै एउटा उसको कुन चाहिँ पो अहिले चलिरहेको एकदमै गीत त्यो भएर ट्याग गरेँ, कलानी भन्ने सुनेछ?
छैन छैन।
अब त्यो पाउल डेसमन्ड, चेट बेकर त्यस्तो भइहाल्यो, टम वेट्स भयो होइन, जुन तारा पनि रहेछ हेर ब्रो, जुन तारा, जेपी कुपर।
ए टम, ओ ए ल, नाइस नाइस नाइस, thank you. हाम्रो जुन तारा पनि प्लिज फलो होइन। ए के भन्छ, Tom Waits, Tom Waits.
सो यस्तै यस्तै छ यार। मलाई एकदमै Tom Waits. अनि यो स्याम स्मिथ मलाई एकदमै मनपर्छ, उहाँको त्यो गाउने टेक्निकहरू खतरा छ।
Okay okay
लक्की डे भन्ने होइन।
ओके.
सो यस्तै यस्तैहरू छ।
नेपाली आर्टिस्टमा चाहिँ अहिले?
नेपाली आर्टिस्टमा मलाई एकदमै मनपर्ने भनेको हाम्रो एल्बर्ट्रस दाईहरू होइन, ट्राइबल रेन भयो, अनि 9 इन्च भिडियो अभियसली छँदैछ।
Okay ओके
अनि पुरानो चाहिँ धेरै नै सुनिरहेको हुन्छु, पुरानो golden eras होइन, गोपाल योन्जन, नारायण गोपाल, भक्तराज आचार्य, उहाँहरू चाहिँ एकदमै सुनिरहेको हुन्छु।
okay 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 nice. र अरू केही एड केही गर्न चाहन्छु तिमी?
के एड गर्ने यार, त्यस्तो त केही पनि छैन यार। Thank you अङ्कितलाई पनि, अनि अङ्कितलाई best wishes,
Sure sure, thank you thank you.
Saroj दाईलाई पनि thank you so much, कुरो सुरु टिम सबैलाई thank you so much बोलाइदिनु भएकोमा।
Of course, of course भाइ।
अब हाम्रो जर्नी भनेको यस्तै हो होइन, अब यो लाइफ लङ चलि नै रहने जर्नी, हाम्रो प्रोफेसनै त्यस्तो पऱ्यो होइन।
हो हो हो
अनि अब यो त्यस्तै नै छ, अब अगाडि बढ्ने, कहिलेकाहीँ तल झर्ने, कहिलेकाहीँ बिस्तारै हिँड्ने, कहिलेकाहीँ दौडिने होइन।
हो हो
त्यो सँगसँगै म्युजिक पनि चलिरहन्छ, जबसम्म यो ढुकढुक ढुकढुक चलिरहन्छ तबसम्म यो जिउमा भएको म्युजिक पनि निस्किरहन्छ।
Of course of course.
अब तपाईँहरू जस्तो मान्छे भेटिनै रहन्छ, जिन्दगीमा अझै कलरहरू एड भइ नै रहन्छ होइन।
हो हो
सो यस्तै नै हो। अब सबैजनालाई मलाई धेरै भन्नु मन छ, म्युजिसियन्सहरू जतिजना पनि हुनुहुन्छ, म्युजिक जो जसले पर्स्यु गरिरहनु भएको छ, यसलाई चाहिँ एक दुई दिन अथवा एक वर्ष दुई वर्षको भनेर नसोच्नुहोस्, यो लाइफ लङ नै हो। चाहे हामी क्यामेरा अगाडि भए पनि नभए पनि, सोसियल मिडिया अगाडि भए पनि नभए पनि, हाम्रो मनमा म्युजिक त सधैँ नै भइरहन्छ होइन। यो सास नगएसम्म यो हामीसँगै हुने कुरा हो। यो क्रिएटिभिटी भन्ने कुरा, इमेजिनेसन भन्ने कुरा, यो कम्पोजिसन भन्ने कुरा यो निस्कि नै रहन्छ होइन। कुनै धेरैजनासम्म पुग्ला, कुनै दुई तिनजनासम्म पुग्ला, त्यो भनेको पार्ट अफ लाइफ हो। तर निस्किनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यो नै आफ्नो मनमा लागेको कुरालाई यस्तो प्यासनेटली अरूलाई प्रेजेन्ट गर्नु भनेको यो प्रोफेसनै एकदमै राम्रो, एकदमै ब्लेस्ड, ब्लिसफुल प्रोफेसन हो।
Nice nice.
यसलाई इम्ब्रेस गर्नुहोस्। हामीलाई दुःख पर्दाखेरि पनि हामी दुःखी भएर गीत निकालेर अरूलाई सुनाउँदाखेरि खुसी हुन्छ होइन। सो त्यो जस्तो प्रोफेसन, त्यो जस्तो करियर त हामीले होइन कहाँ नै पाउँछ र।
हुन्छ Rohit, thank you for coming by.
Always welcome brother.
हुन्छ, अब टाइम पनि भयो, तिम्रो घरमा 5जना सेनाहरू।
अँ यार, सेनापतिहरूलाई खाना खुवाउन जानुपर्छ।
ठिक हो ठिक हो।
त्यसमाथि भर्खर भर्खर चिसोबाट अलिकति मुक्ति पाएको छ, फेरि चिसोले, काठमाडौँको चिसो अलिकति चिसो छ, न्यानो भएर बस्नु होला।
ओ ओ Okay Rohit, thank you so much.
Thank you brother. Jay Nepal.
Jay Nepal.
Cheers.
Okay. र हाम्रो आजको स्पोन्सर्स छ इसेन्सियल नेपाल छ, अनि सानो एउटा गिफ्ट ह्याम्पर पनि रोहितलाई दिनुभएको छ स्पोन्सर्सहरूले।
हजुर,
So check it out के छ।
thank you Essential Nepal.
र इसेन्सियल नेपाल चाहिँ तपाईँहरूलाई पनि क्लोदिङ केही चाहिएको छ भने चाहिँ हाम्रो दरबार मार्गमा राइजिङ मलको ठ्याक्कै अगाडि चाहिँ
वाह
cap.
Don't fucking sell me.
Peaky Blinders हो नि त।
कस्तो थियो ब्रो?
सही हो, nice one.
ठिक छ, please continue. Thank you.
अनि हाम्रो इसेन्सियल्स चाहिँ राइजिङ मलको ठ्याक्कै अगाडि छ होइन। तपाईँहरूलाई क्लोदिङमा सुजदेखि लिएर मेन्स वेयर पनि छ, वुमेन्स वेयर पनि छ होइन। लुगाहरूदेखि लिएर तपाईँहरूको अहिले विन्टरको ज्याकेट्सहरूदेखि लिएर सुजहरूदेखि लिएर तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ। र thank you essential Nepal.
Thank you Essential Nepal for the hat.
र please
Please गएर हेर्ने मात्रै होइन, किनी पनि दिनु होला। म पनि छिट्टै आउँछु। मलाई चाहिँ फेरि स्पेसल डिस्काउन्ट चाहिन्छ।
र अहिले डिस्काउन्ट अफर पनि चलिरहेको छ इसेन्सियल नेपालमा, so do check out Essential Nepal, Durbar Marg. र उहाँहरूको इन्स्टाग्राम पनि मैले तल राखिदिएको छु र इन्स्टाग्राममा पनि फलो गरिदिनु हुन अनुरोध गर्छु। Thank you, thank you everybody.